मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी फरक कुराकानी त गर्छौँ नै, सँगसँगै फराकिला संवादका अनुष्ठानहरू पनि रच्छौँ। साइग्रेसजी नयाँ पुस्ताका लागि मात्रै होइन, अहिले त सबै पुस्ताका लागि चिनिएको नाम, सुनिएको आवाज र पहिचान गरिएको अनुहार हो, मुखाकृति हो। यद्यपि सबैभन्दा बढी यो डिजिटल दुनियाँका कारणले गर्दाखेरि त्यससँग अभ्यस्त उनीहरूका लागि चाहिँ यो पर्यायवाची नाम जस्तै हो। तपाईहरूले उहाँलाई उहाँकै माध्यमहरू, विशेष गरी युट्युब मार्फत 7,66,000ले सब्सक्रिप्सन गरेर उहाँसँग जोडिनु भएको छ। फेसबुकमा 7,79,000 फलोवर हुनुहुन्छ, टिकटकमा 4,30,000 फलोवर हुनुहुन्छ, त्यस्तै इन्स्टाग्राममा 1,44,000 हुनुहुन्छ। यो त भयो डिजिटल दुनियाँ, काँचको अथवा अभौतिक दुनियाँ, ओटिटी दुनियाँ। तर सँगसँगै वास्तविक दुनियाँमा पनि उहाँले किशोर अवस्थाभन्दा अलि माथि पार गर्दा गर्दै गर्दा पनि विश्वमा 80-81वटा उहाँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ, एकल प्रस्तुति। र देशका दृष्टिकोणले 26वटा देश पुगिसकेका छन् र उहाँ नेपाल आएको मेसोमा हामी यो संवाद गर्दैछौँ। उहाँ हाल चाहिँ स्पेनमा स्थायी रूपमा बसोबास गर्नुहुन्छ। स्थायी त के भन्ने, त्यो चाहिँ उहाँको ट्रान्जिट बिन्दु जस्तो भएको छ। साइग्रेस पोखरेलसँग हामी संवाद गर्दैछौँ। साइग्रेसजी, स्वागत छ यहाँलाई।
नमस्ते, एकदम धेरै धन्यवाद।
एक प्रकारले यो बहुप्रतीक्षित पनि हो मेरा लागि भन्दा पनि मसँग जोडिएको सञ्चार सारथीहरूको आग्रहका कारणले।
मेरो लागि पनि त्यस्तै एउटा अन्तर्वार्ता हुनेवाला छ यो।
नामको अर्थ त तपाईँलाई, मलाई र सम्भवतः दर्शक धेरैलाई थाहा छ, तर त्यो नामको अर्थद्वारा पनि धेरै कुरा भनिन्छ क्या। सेक्सपियरले भन्छन् नाममा के छ र, तर नाममा पनि केही न केही छ।
पहिलो कुरा त नाममा नैतिक जिम्मेवारी छ। यात्रीको आफ्नै अर्थ होला। मेरो नामको अर्थ मैले शिरमा बोकेर हिँडेको ईश्वरको अनुकम्पा हो। त्यसले पनि मलाई के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने हरेक प्रहर सजगता दिइरहन्छ। नाम क्र्याक गर्दाखेरि चाहिँ साई ग्रेस अर्थात् साईको कृपा, जस्तै लक्ष्मीप्रसाद देवकोटा, लक्ष्मीका प्रसाद, लक्ष्मीको प्रसाद मानिएको। मेरो बुवाको नाम रामप्रसाद, रामको प्रसाद। म मेरो आध्यात्मिक गुरु, मेरो ईश्वर भगवान् श्री सत्य साई बाबाको अनुकम्पाको उपज भएको कारणले त्यही नाम हो मेरो चाहिँ, त्यसको अर्थ चाहिँ। त्यस कारणले त्यो नामको एउटा नैतिक जिम्मेवारी बोकेर हिँडेको कारणले पनि कर्ममा त्यसले एकदम ठुलो भूमिका खेलिरहेको महसुस गरेको छु मैले। सम्भवतः हजुरको प्रश्नको आशय त्यही होला।
त्यो कतिको गरुङ्गो लाग्छ, बोझिलो लाग्छ कि त्यो आनन्ददायक लाग्छ?
पहिलो कुरा त आनन्द लाग्छ र दोस्रो कुरा मान्छे अनुशासित भएन भने उसले बाटो कहाँ पुग्दैछ, गन्तव्य कहाँ भन्ने कुरा सदैव स्मरण गर्दैन। त्यस कारणले त्यो अनुशासनको डोरी कसेको जस्तो लाग्छ नामले चाहिँ। आनन्दित त म हुन्छु नै र सँगसँगै नैतिक जिम्मेवारी छ भन्ने जहिले पनि बोध चाहिँ भइरहन्छ, एक किसिमको प्रेसर पनि
हरेक मान्छेका आफ्ना कथाहरू हुन्छन्, व्यथाहरू हुन्छन्, कति व्यक्त हुन्छन्, कुनै अव्यक्त हुन्छन्, कुनै उपन्यासमा लेखिन्छन्, कुनै कवितामा पढिन्छन्, कुनै बस्छन्, गुम्फन हुन्छन्।
हो, अव्यक्त हुन्छ, लेखिन्छन्, मनभित्रै गाँठो भएर बस्छ।
साइग्रेसका चाहिँ नभनिएका कथाहरू कति छन् आफ्नै चाहिँ? तपाईँले दुनियाँका धेरै कथा भन्नुभयो, तर आफ्ना कथा जो नभनिएका हुन्।
कति मिठो प्रसङ्ग। मेरो आफ्नै कथा, जुन कथालाई मैले पब्लिस गरेपछि साइग्रेस पोखरेलबाट दि साइग्रेस पोखरेल भएको एउटा दृष्टान्त भनेको मेरो अधुरो प्रेम, जुन मेरो आफ्नै जीवनको वास्तविक कथा हो। त्यो कथा पब्लिस गरिसके पछाडि 1800 सब्सक्रिप्सन थियो मेरो युट्युबमा, त्यो 1 लाख पुग्यो। त्यो मेरो लागि त अब सपना थियो, कहिले पनि 1 लाख पुग्छ जस्तो लागेको थिएन। त्यो पनि 1-2 महिनाभित्रमै। अनि सिल्भर बटन आयो, ओहो यो यथार्थ हो कि यो सपना हो जस्तो पनि महसुस भयो। त्यस पछाडि त्यसैको किताब पनि निस्कियो, जुन मेरो कार्यक्रममै सोल्ड आउट पनि भयो।
धेरैभन्दा धेरै बिके। मैले त्यो एकदम नोमिनल चार्जमा राखेको थिएँ, कृति भइराखोस्, कति त्रुटि हुन्छ मेरो पहिलो प्रकाशनमा। त्यसैको म्युजिक भिडियो पनि आयो र त्यसैको चलचित्र पनि आउने कुरा छ। मा अनि धेरै श्रोता दर्शकहरूलाई चाहिँ सम्भवतः मेरो जीवनको कहानीको परिधि त्यति मात्रै हो कि भन्ने पनि लाग्न सक्ला, तर मैले यति धेरै कुरा साँचेर राखेको छु। मेरो कथाहरू यति धेरै कथाहरू छन् ममा, म भित्रका कथाहरू, त्यो चाहिँ म एक दिन प्रकाश गर्छु जब म त्यो एउटा स्थानमा पुगिसक्छु अनि मात्र त्यसको पनि स्वाद आउँछ भनेर मैले साँचेर राखेको छु। धेरै यस्ता कथाहरू छन्।
ती कथाहरू चाहिँ आफूले भोग्न नसकेका कथाहरू हुन् कि भोगिसकेर त्यसमा तृप्त नभएका कथाहरू हुन् कि, अथवा ती अतृप्तिलाई चाहिँ अर्को माध्यमबाट अहिले तृप्ति ग्रहण गर्दै गरेका कथाहरू?
जीवनमा कतिपय यस्ता घटनाहरू हुन्छन् जुनमा उपाय नास्तिक को एउटा महसुस हुन्छ क्या, अब यहाँभन्दा उपाय लाग्दैन जस्तो लाग्छ, निरीह भइन्छ, अनि त्यो पीडा त्यहीँ छोडिन्छ। तर अर्को कालखण्डमा गएपछि महसुस हुन्छ त्यो पीडाको कारणले म आज यहाँ रहेछु, यति सशक्त भएछु भन्ने कुरा। त्यस्ता धेरै पीडाका कथाहरू छन्। कहिलेकाहीँ म किन यो अवस्थामा छु, मैले मेरो प्रारब्धमा त्यस्तो के भएको थियो र मैले यो भोगिरहेको छु जस्तो पनि लाग्छ। तर त्यसले चाहिँ मलाई बलियो बनाएको धेरै महसुसहरू गरेको छु। त्यस्ता कुण्ठित कथा भनौँ, अझ एक किसिमको कुण्ठा कहीँ न कहीँ थियो, त्यस्ता कथाहरू छन्। फेलियरका कथा छन्। म भरपुर प्रयास गर्दा पनि म किन यसरी फेल भएँ, कुनै पनि ठाउँ थिएन म फेल हुने भन्ने हुन्छ, त्यस्ता कथाहरू छन्। धेरै यस्ता कथाहरू छन् जुन चाहिँ सुन्दाखेरि र सुनाउँदाखेरि सम्भवतः त्यो आँसुको धारा फुट्छ, तपाईँ लाग्न सक्छ।
अविश्वसनीय लाग्न सक्छ।
त्यस्ता धेरै कथाहरू छन्। मैले धेरै अब जीवनमा धेरै कुरा भोगियो, सानो उमेरमा ईश्वरको कृपाले धेरै महसुस पनि गर्न पाएँ। मैले ओभरनाइट फेम जस्तो देखिए तापनि त्यो त्यस्तो पनि भोग्न पाएँ। मैले संसारको सबैभन्दा महँगो होटलमा कार्यक्रम गरेर त्यहीँ पनि बस्न पाएँ र म संसारको सबैभन्दा खराब त भन्दिनँ, तर वर्गीकरणको हिसाबमा यदि त्यो खराबको वर्गमा तल्लो तल्लो स्थानमा आउने ठाउँमा पनि समय गुजारेँ। त्यस कारणले धेरै भोगाइ छ ममा, त्यो भोगाइहरूको कथा आउने बाँकी छ।
यो चाहिँ ईश्वरको, तपाईँले ईश्वरमा विश्वास गर्नुहुन्छ, भक्तिभाव राख्नुहुन्छ भने फराकिलो रूपमा अध्यात्म भन्न पनि सकियो। तपाईँले जति घनत्वमा दुःख पाउनुहुन्छ नि त्यति नै घनत्वमा सुख पनि लुकाएर ल्याएको हुन्छ क्या। खालि तपाईँले त्यसलाई चिर्न सक्नुहुन्छ कि हुन्न, तपाईँको धैर्यको जाँच र परख गर्न प्रयोजनबाट आएका हुन् क्या ती दुःखहरू।
एकदम अवश्य। धैर्यता यस्तो रुख हो जसले कहिले पनि तितो फल दिँदैन। तसर्थ त्यो समयमा धैर्य गर्न सक्यो भने त्यसले सुखद परिणाम दिन्छ भन्ने कुरा मैले एउटा, यदि अनुमति दिनुहुन्छ भने मैले दुई लाइन सिर्जना गरेको थिएँ।
जरुर जरुर जरुर।
बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षने छन्। बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षने छन्, सहँदा गिज्याइएका हाँसोहरू प्रगति देखेर तर्सने छन्। एक दिन त्यो प्रगतिहरूले अवश्य चुम्छ जस्तो लाग्छ, धैर्य गर्नुपर्छ।
तपाईँले कथाका विषयमा कतै भन्नुभएको थियो कि तपाईँका कथा भन्ने मापदण्ड चाहिँ जबसम्म म कथाहरूलाई जिउन सक्दिनँ, शब्दहरूलाई पानीसरी पिउन सक्दिनँ, म कथा भन्नै सक्दिनँ।
टीकाराम यात्रीको कथा मलाई कसैले भन्यो भने पहिला सुरुमा म त्यो आवरण मैले त्यो ओढ्नै पर्छ र त्यो धरातलमा टेकेर हेर्नै पर्छ। एउटा पत्रकार, कुशल पत्रकार अथवा सञ्चारकर्मी हुनलाई के के कुराहरू के के आयामले छोएको हुन्छ, डाइमेन्सन भन्छ नि, हरेक डाइमेन्सन त्यो हेर्नै पर्छ। त्यस कारणले पहिला सुरुमा पात्र बनेर जिउने प्रयास गर्छु। मैले नारीको कथा पनि भनेको छु, सिन्दुर बिनाको दुलही, नयाँ बेहुली एकदम चर्चित कथाहरू हुन् जसले चाहिँ मिलियन्स क्रस गरिसकेका छ। त्यसमा म एउटा नारी भएर कथा भनेको छु। त्यस कारणले नारीले कसरी के भोगिन् अलि,
नारी त बनियो बनिएन, तर नारी संवेदनालाई आत्मसात गरेर।
हजुर, त्यो संवेदना र उसको भोगाई होइन, त्यो कथालाई जिउने र शब्दलाई पानीसरी पिउने। किनभने मैले कथाको फर्मेट जस्तो दिएको छ म त्यसरी वाचन गर्दिनँ। त्यो क्रिएटिभ फ्रिडम, त्यो लिबर्टी चाहिँ मैले लिन्छु। त्यो स्वतन्त्रता लिएर मैले उहाँहरूलाई पहिले कन्सेन्ट साइन गराउँछु कि यो कथा मेरो क्रिएटिभ फ्रिडम लिएर मैले कसरी परिमार्जित गरेर प्रस्तुत गर्न चाहेँ भने त्यो पाउँछु कि पाउँदिनँ भनेर उहाँहरूबाट अनुमति मिले पछाडि त्यसरी त्यो शब्दलाई पिइसके पछाडि अनि जब भावना र शब्दहरू मिश्रित भएर निस्किन्छ अनि कथाहरू सुन्न लायक।
यो पानी ढलो कहिलेदेखि सुरु भयो? हरेक कुराका लागि म के का लागि बनेको हो भन्ने धेरै मान्छेले थाहा नपाई गुज्रिन्छन्।
कसैले शैशवकालमै थाहा पाउँछन्, तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो?
यदि ईश्वरलाई मान्नुहुन्छ अथवा ईश्वरलाई मान्नुहुन्न भने प्रकृतिलाई मान्नुहुन्छ, यदि प्रकृतिलाई पनि मान्नुहुन्न भने डिसिप्लिन सिकाउने केही न केही तत्त्व छ त्यसलाई मान्नुहुन्छ, मान्नुहुन्न भने आफ्नो मातापितालाई मान्नुहुन्छ भने पनि जहिले पनि उहाँहरूबाट एउटा सिग्नल हुन्छ कि तँलाई यो कर्म गर्दा आनन्द मिल्छ, यो कर्ममा गर्दाखेरि तँलाई दुःख गरे जस्तो लाग्दैन भन्ने त्यो एउटा सिग्नल भए सङ्केत मिलिरहेको हुन्छ। म कक्षा 1-2 मा पढ्दाखेरि मलाई स्कुलमा मलाई थाहा छैन किन हो, जब लेजर पिरियड अथवा खाली पिरियड हुन्थ्यो त्यो बेला बच्चाहरू हल्ला गर्ला भनेर इन्गेज गराउनको लागि टिचरले मलाई कथा भन् भन्नुहुन्थ्यो कि वाचन गर भन्नुहुन्थ्यो। त्यो भन्दाखेरि क्लास साइलेन्ट भएर सुन्थ्यो। मैले कहिले पनि सोचिनँ कि
मन्त्रमुग्ध हुन्थे साथीहरू।
मैले आफैले कसरी भनौँ, तर साइलेन्ट हुन्थेँ। मलाई पनि रमाइलो लाग्थ्यो त्यो कथा भन्दाखेरि। यो सानो बेलामा यो ढुङ्गा पकाएर खाने भनेर खिचडी खाने एउटा कथा छ, खिचडी बनाउने, त्यो कथा मैले वाचन गरेको थिएँ। त्यसको मोरल पनि रमाइलो, मान्छे सुन्दा पनि सबै मेरा सहपाठीहरू खुसी भएर सुनेका थिए। त्यो बेलामा चाहिँ मलाई यही कर्मले तँलाई चिनाउँछ भनेर कसैले पनि भनिदिएन, तर सङ्केत हो म खुसी हुनु। कक्षा 4 मा पुग्दाखेरि हाम्रो त्यो बेलामा न बाह्य च्यानलहरू आउँथ्यो, अब इन्टरनेट भनेर त सोचेको पनि थिएन, कम्प्युटर भन्ने कुरा त अब एकदमै त्यो कहिले सुनेको पनि थिएन। कक्षा 4 मा पढ्दाखेरि कहिलेकाहीँ बुवाले प्रहसन हेर्न लिएर जानुहुन्थ्यो, गाई जात्राहरू हेर्न लिएर जानुहुन्थ्यो। त्यहीको भरमा नि एउटा गीताञ्जली भन्ने कार्यक्रम आउँथ्यो। त्यसको भन्दा अगाडि हाँसे अहिले चलचित्रका कलाकारहरूले चाहिँ सानो बाइट्सहरू दिनुहुन्थ्यो 1-2 मिनटको। त्यसैको आधारमा हाम्रो स्कुलमा चाहिँ स्ट्यान्डअप प्रतियोगिता भएको थियो, हाँस्य प्रतियोगिता। मलाई थाहा छैन तर मैले लेखेछु, कन्टेन्ट स्क्रिप्ट लेखेछु, मैले प्रस्तुति पनि दिएँ। मलाई एकदम बेजोड रमाइलो लाग्यो त्यो बेलामा। तर मैले कहिले पनि एक मनमा पनि सोचिनँ कि म त्यसमा कुनै स्थान हासिल गर्छु भनेर, किनभने मभन्दा अब्बल जोडीहरू थिए।
तपाईँका लागि सहभागिता र सहभागी भएर प्रस्तुति र त्यसले दिएको आनन्दै लाग्छ।
त्यो आनन्दै मेरो लागि चाहिँ उच्चतम बिन्दुमा थियो, एकदमै आनन्द लाग्ने, किनभने लेख्न पाएँ मैले, अनि मलाई पाठ्यक्रमभन्दा पनि बाहिरको केही गर्न पाएँ भने जस्तो रमाइलो लाग्थ्यो। त्यसरी लेखिसके पछाडि त्यो मेरो लागि त एक किसिमको सरप्राइज नै भयो कि तेस्रोमा पनि मेरो नाम छैन, दोस्रोमा पनि छैन, अब म त कतै पनि छुइनँ, सान्त्वना पनि छुइनँ जस्तो लाग्यो, तर म प्रथम भएछु हाँस्य विधामा चाहिँ त्यसरी लेखन गरेको कारणले। त्यस कारणले त्यो सिग्नल चाहिँ मलाई पहिलेदेखि नै थियो, दिइरहन्थ्यो कि लेखाइमा दखलता छ, प्रस्तुतिमा दखलता त्यो छ भन्ने कुरा चाहिँ। अब यसमा लेख्नु जान्नु अथवा प्रस्तुति दिन जान्नु मात्रै ठुलो कुरो होइन। नैतिकता भन्ने कुरा चाहिँ मैले अध्यात्म अध्ययन गर्न थालेपछि, अध्यात्ममा लागेपछि चाहिँ के नैतिक बोक्ने अथवा प्रस्तुति के दिने, किन यो यत्रो भिडमा सबैभन्दा संसारमा हेरिने कन्टेन्ट भनेकै कन्ट्रोभर्सियल कन्टेन्ट हो। त्योभन्दा पर रहेर एउटा कमलको फुल पनि हिलोबाट अलिकति माथि उठेर फुल्छ भने जस्तो त्यो धेरै गाह्रो कुरा हो त्यो। त्यसमा उभिन सक्नु चाहिँ मेरो नैतिकता चाहिँ मेरो अध्यात्मले सिकायो भएर त्यो पानीको बहाव चाहिँ त्यहाँबाट अलिअलि सुरु भएको जस्तो लाग्छ। फेरि भनिन्छ निरन्तर पानीको बहावले चट्टानलाई पनि खियाउँछ भने जस्तै अलिअलि अहिले चाहिँ खियाइरहेको अवस्था महसुस गरिरहेको छु मैले। खास
तपाईँ यसमा रत्तिनु भएको छ, रञ्जन गर्नु भएको छ, होइन? स्वयं त सुखाएछ यसमा, कि अतृप्तिपन पनि छ?
छैन, अतृप्तिपन त अहिलेसम्म आइसकेको छैन। तपाईँले भने जस्तै जति पिइरह्यो त्यति नै पिरहौँ, त्यति नै रसवादन गरिरहौँ जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ यो भिडले के चाहन्छ भन्ने कुरा पनि ठुलो प्रश्न हुँदो रहेछ, होइन? अब भिडले चाहे जस्तै आफूलाई आकार बदल्न खोज्यो भने म भित्रको त्यो
मौलिकता।
हजुर मौलिकता, म भित्रको मौलिकता खुम्चिने हो कि भन्ने डर लाग्छ। तर पछि मैले फेरि के बुझेँ भने सच्चा लिडर अथवा सच्चा नेतृत्व गर्ने मान्छे भनेको भिडले नियन्त्रण गर्ने होइन, हामीले भिडलाई नियन्त्रण गर्न सक्नुपर्छ। त्यो बुझिसके पछाडि चाहिँ म अझै कसरत गरिरहेको छु, अझ दुःख गरिरहेको छु त्यो कुरा।
यो डिजिटल दुनियाँमा मात्रै होइन, यसको सुरुवात हुनुभन्दा अगाडि पनि त्यही हो। असल नेता त्यही हो जसले भिडलाई आफ्नो पछाडि लाउन सक्छ। भिड कता छ त्यसको पछाडि जाने होइन क्या।
तर सजिलो माध्यम त्यही देखिन्छ नि त आजकल, होइन? त्यसले चाहिँ आफूलाई गिजोल्न भएन। ट्रेन्ड भनौँ न, एउटा ट्रेनमा छ भने ओहो यो ट्रेनमा हात हालियो अथवा यो ट्रेनमै कुदियो भने मैले माइलेज पाउँछु कि भन्ने त्यो अल्प आयुको सक्सेस खोजेर धेरै छ,
त्यसलाई मैले दुईटा शब्द भन्ने गर्छु कि टिकाउ र बिकाउ। बिकाउ कुरा गर्ने हो भने त्यो क्षणभङ्गुर हुन्छ, बिक्न त बिक्छ, तर त्यो टिकाउ हुँदैन र दीर्घजीवी पनि हुँदैन।
मैले पनि त्यही मान्छु।
सिर्जनाका दृष्टिकोणले आफ्नो मौलिक सिर्जना एउटा भयो, अनुवाद सिर्जना अर्को भयो र सँगसँगै अरूका सिर्जनालाई आफ्नोपनमा ढालेर प्रस्तुत गर्नु अर्को कुरा भयो।
त्यो पनि गाह्रै काम हो।
यी तिनवटा कुराहरूमध्ये तपाईँले कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ?
एकदम मनपर्ने चाहिँ मलाई आफ्नो सृजना गर्नु। मैले 5वटा नोभल लेखेको छु जुन प्रकाशन भएको छ, 5वटै एकदमै धेरै नै रुचाइएको पनि हो, किनभने मलाई कुन परिवेशमा कस्ता शब्दहरू प्रयोग गर्ने मलाई सहज हुने कुराहरू, मैले वाचन गर्दाखेरि पनि मलाई दुईचोटि टेक लिन नपर्ने कुराहरू हुन्छन् होइन, म आफैलाई पनि। अनि आजभोलि धेरै राइटरहरू जुन जन्मिनु भएको छ अनि अलिकति आलस्यता राइटरहरूमा देखिन्छ, किनभने सुरुवात चाहिँ कतैबाट इन्सपायर भएको कारणले पनि एकदम मिठो शब्दको आकृतिहरू बनोटहरू पनि एकदम ढाँचा मिलेको र अन्त्य अन्त्यमा गएपछि छिटो सकाउनुपर्छ भन्ने एउटा मनोवृत्तिले त्यो निर्देशन गरेको भएर पनि होला कि एकदम सजिलो इन्डिङ, कि एक्सिडेन्ट भइदिने, कि मरिदिने, कि त्यो स्मरण शक्ति हराउने, यसरी चाहिँ एउटा दुखान्त वियोगान्त इन्डिङमा लिएर गएको हुन्छ क्या। तर त्योभन्दा फरक अलिकति राम्रो इन्डिङ, त्यो सेफ ल्यान्डिङ गर्न चाहिँ अलि अल्छी मानेको भेटाउँछु। त्यस कारणले म चाहिँ रुचाउने चाहिँ आफ्नो लेखाइ प्रस्तुत गर्न रुचाउँछु। र अर्को हजुरले भन्नुभएको अरूको कृतिलाई अथवा अरूको लेखाइलाई आफ्नो रसमा, आफ्नो पनमा ढाल्नु चाहिँ त्यो पनि एकदम च्यालेन्जिङ कुरा हो।
आफ्नोपनमा ढालेर
उहाँले कुन मुडमा लेखिरहेको हुन्छ होइन, अब त्यो मुड आफूले बुझेर त्यो मुड निकाल्नु त्यो पनि एउटा च्यालेन्ज हो। र कहिलेकाहीँ डिफ्रेन्ट मुडमा लेखेको कुरा पनि आफ्नो जुन यो सेफहरूले आफ्नो टेस्ट, आफ्नो टच, आफ्नो सिग्नेचर छोडाए हुन्छ, त्यो सिग्नेचर नछोडिकन, मतलब छोडाइ इन the sense राखेको हुन्छ, त्यो सिग्नेचर राख्नको लागि चाहिँ मैले आफ्नो पनमा ढाल्नै पर्छ अनि त्यो अलिकति च्यालेन्जिङ चाहिँ हुन्छ।
स्रष्टाका जस्ताका तस्तै त्यो तपाईँले आफ्नै लागि बनेको रहेछ भन्ने पनि त त्यस्ता थुप्रै सिर्जना होलान् नि।
छन् नि, जस्तै यो हाम्रो रबिन सापकोटा भाइले पनि राम्रो लेख्नुहुन्छ। उहाँले चाहिँ मलाई एउटा चिया र चुरोट भन्ने दिनुभएको थियो वाचन गर्नको लागि, त्यो मैले वाचन गरेँ मैले आफ्नै शैलीमा, तर त्यो यति धेरै हिट भयो, यति धेरै भाइरल भयो, यति धेरै सुरुमा त गाली पनि खाएँ मैले। साहित्यमा लेखेर कथ्य फरक हुन्छ। अब लेखाइमा के थियो, आन्टी चिया पाइन्छ थियो, मैले कथ्यमा के राखेँ भने आन्टी चिया पाइन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ चिया पाइन्छ भनेर मैले सोध्नु, मैले हजुरको मम्मीलाई पनि आन्टी भनेर सम्बोधन गर्न सक्छु, आन्टी चिया पाइन्छ, मैले टिकाराम यात्रीको मम्मीलाई सोधे पनि हुनसक्थ्यो, तर म चिया पसलमा गएको छु भन्ने सप्लिमेन्ट दिनको लागि आन्टी चिया पाइन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भन्ने जुन स्टेटमेन्ट जोडे पछाडि चाहिँ मलाई के भयो भने ब्याकल्यासेस चाहिँ चिया पसलमा चिया नपाए पिज्जा पाइन्छ त, यो सेन्स नै लजिक नै भएन भन्ने खाले ट्रोल, त्यति मात्रै सुनेर ट्रोलहरू भयो। अनि मान्छेले चाहिँ यो राष्ट्रिय ट्रोल बनायो कि आन्टी चिया पाइन्छ को चाहिँ त्यस्ता सिमिल्यारिटी बनाउनको लागि चाहिँ साउजी यहाँ सिमेन्ट पाइन्छ, मैले सिमेन्ट प्याक पसलको गोदाम पसलको हार्डवेयर पसलको साउजीलाई सोधेँ, यावत रूपमा गएँ नेसनल टेलिभिजनहरूमा म एउटा गेस्ट जज भएर गएको थिएँ रियालिटी सोमा, त्यहाँ पनि देखाइएको थियो। अझ त्यो पसलमा चाहिँ यहाँ साइग्रेस पोखरेल आए पनि उधारो दिँदैन भनेर त्यो होर्डिङ बोर्डै बनाएको थियो। Negative marketing is also marketing, तर एकचोटि गाली नै गरौँ न भनेर हेर्न जानेले पनि त्यहाँ चाहिँ जब त्यसको कन्टेन्ट पुरा सुन्नुभयो अनि मलाई फलो गरेर आउनुभयो। त्यस कारणले मलाई चाहिँ यस्ता कुराहरूले पनि ब्याकल्यासेस गरेका छन्। अनि त्यो कन्टेन्ट चाहिँ चिया र चुरोट भन्ने चाहिँ अहिले पनि म कार्यक्रम जाँदाखेरि चाहिँ सुनाइदिनुहोस् न भन्नुहुन्छ, अनि त्यो कन्टेन्ट चाहिँ मेरै लागि बनाए हो अथवा स्रष्टाले जसरी जुन मुडमा बनाए पनि त्यो युनिभर्स अथवा ईश्वरले अथवा अदृश्य शक्तिले चाहिँ मेरो लागि चाहिँ जन्माइदिएको कन्टेन्ट जस्तो लाग्छ। त्यो एउटा उदाहरण हो त्यो।
तपाईँले डिजिटल दुनियाँको बडा सठिक कुरा गर्नुभयो, त्यसलाई शब्दमै भन्दाखेरि नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, त्यसलाई आदर्श त मान्नुहुन्न नि तपाईँ, त्यसबाट तर्सिनु चाहिँ हुन्न तर आदर्श त मान्नुहुन्न नि,
म त्यसलाई मान्दिनँ, किनभने नाम होस् बदनाम होस् भने बदनाम चाहिँ नहोस्, बदनाम नहोस्, गुमनाम पनि नहोस्, तर आफ्नो कर्म यस्तो हुँदो रहेछ।
गुमनाम पनि नहोस्।
कहिलेकाहीँ कस्तो प्रश्न सुन्दा सजिलो उत्तर दिनु अप्ठ्यारो प्रश्न छ एउटा चलन चल्तीमा, कहाँ हराएछस् आजकल भनेर, कहीँ न कहीँ हराउन कहीँ न कहीँ उपस्थित भएकै हुन्छ र कहीँ न कहीँ उपस्थित हुनको लागि कहीँ न कहीँ हराउनै पर्छ होइन। तपाईँ पूर्व टेलिभिजनबाट हराउनु भयो, कहाँ हराएछ आजकल भन्ने प्रश्न गर्नु, तपाईँ यात्री नेटवर्कमा हुनुहुन्छ, त्यस कारण यता उपस्थित हुनुहुन्छ। त्यस कारणले यो प्रश्न बहुत गाह्रो छ। गुमनामको अर्थ चाहिँ आफू निष्क्रिय भएर बस्ने होइन, साधनारत पनि हुन सकिन्छ। त्यो साधनारतले म भिजिबिलिटी भएको मेरो क्वालिटी अथवा मेरो उत्पादनभन्दा म साधनारत छु, म अन्डरग्राउन्ड छु र म अर्को फड्को मार्दाखेरि मेरो उत्पादनशीलता अझ बढ्यो, मैले कन्टेन्टको क्वालिटी अझ परिष्कृत बनाएर लिएर आएँ भने त अझ त्यो अझ प्रोडक्टिभ हो जस्तो लाग्छ। तर त्यो म यो सिद्धान्तलाई चाहिँ म नाम होस् बदनाम होस् गुमनाम नहोस्मा चाहिँ त्यो बदनाम नहोस् बरु म चाहिँ त्यो मान्छु।
आजको दुनियाँ, आजको समयको सबैभन्दा ठुलो अवसर पनि यही हो र सबैभन्दा ठुलो बेचैनीको कारण पनि यही हो, होइन? मान्छेको सबभन्दा ठुलो समस्या त अहिले आफ्नो अस्तित्वको खोजी हो नि त। सोसल मिडियाको उपस्थिति भनेको म छु, मेरो अस्तित्व छ भन्ने, मेरो अहङ्कार हो भन्ने त होला नि।
यसका धेरै दृष्टान्तहरू छन् मान्छे यो चक्करमा पतन भएका। आफूलाई कसरी जोगाइराख्न सकिन्छ त्यो समझ र त्यो क्षमता चाहिँ एकदम अपरिहार्य जस्तो लाग्छ। एउटा भनाइ छ यो जहिले पनि चल्ने, चुचुरोमा पुग्न गाह्रो कुरो होइन, पुगेर त्यहाँ कन्सट्यान्टली बसिरहनु त्यो चाहिँ गाह्रो कुरा हो। त्यस कारणले चुचुरोमा उदाहरणको लागि मैले सधैँ भन्ने गर्छु, एउटा व्यक्ति, एउटा महिला अथवा पुरुष, यसमा वर्गीकरण नगर्ने, एउटा व्यक्ति सडकमा अर्धनग्न भएर नाच्यो, उसको भिजिबिलिटी यति हुन्छ किन हात हातमा फोन छ, ऊ भाइरल हुन्छ, उसले रातारात एक्सपोजर पाउँछ कति ब्रेभ छ भनेर, होइन। अब उसलाई अर्को अप्सन छ, मेरो प्रोडक्टिभिटी मैले दीर्घकालीन राख्छु भन्यो भने उसले त्यो फेमलाई क्यास इन गरेर अर्कोमा डाइभर्ट गर्छ र जसमा आफू उसको अन्तर्निहित गुणलाई प्रयोग गरेर ऊ दीर्घकालीन हुन्छ। अब के गर्ने, म त सडकमा अर्धनग्न नाचेँ, अब म गाडीमा उक्लेर अर्धनग्न नाच्छु भने उसको त्यही रिपिट हुन्छ। भोलि त्यो पराकाष्ठा नागिसकेपछि ऊ नग्न पनि जान सक्छ। त त्यो कहिले पनि प्रडक्ट त्यो बिकाउ मात्र भयो, टिकाउ भएन। त्यस कारणले त्यो बदनामी अथवा त्यो चाहिएन। तर उसले त्यो एउटा जुन क्यास इन गर्ने बेला छ, जसको उसको भिजिबिलिटी मिडियाहरूमा अथवा सोसल मिडियामा उसको भिजिबिलिटी छ, त्यसलाई उसले डाइभर्ट गरेर आफूसँग के छ त्यो पहिचान गरेर त्यसलाई चाहिँ उसले डाइभर्ट गर्न सक्यो भने चाहिँ सार्थकता हुन्छ जस्तो मलाई लाग्छ।
फेसबुक 2004मा सुरु भयो,
हो,
युट्युब 2005मा, ट्विटर 2006मा, 2016मा चीनमा सुरु भएर 18मा विश्वव्यापी भएको टिकटक। आजका मान्छेहरूले यो मात्रै सुरुवात हो र यही अन्त्य हो भन्ने ठान्छन्। कुनै नयाँ ठाउँमा गयो भने पनि आफूले दृश्यले हेरेर आनन्दले अगाउनु, आँखाभित्र हृदयभित्र सजाउनुभन्दा पनि पहिले मोबाइलको क्यामेरा तर्साउने। कुनै रेस्टुरेन्टमा गयो अथवा घरमा मिठो खाना पाएको भने पनि पहिले त्यो इन्स्टाग्रामका लागि हो कि के का लागि हो भनेर खिच्ने, होइन? स्टोरीका लागि हो कि के को, रिल्सका लागि हो कि। कुनै राम्रो नृत्यमा गयो भने पनि त्यो नृत्यको नाच परख गर्ने भन्दा पनि त्यो पहिले क्यामेरा तिर्साउने। विवाहमा अहिले त्यो पण्डितले पुरोहितले विवाह गराउँदैन क्या, फोटोग्राफरले विवाह गराउँछ, कति बेला कहाँ उभिने भनेर। कहाँ पुग्यौँ हामी?
एकदम सोचनीय कुरा हो। अब यो नयाँ जेनेरेसन, बेटा जेनेरेसन भनिन्छ, 2025बाट जन्मिएको बच्चाहरू, एआईको पराकाष्ठ हुन्छ प्रयोग भनिएको छ। हजुरले हामीले अहिले अफ क्यामेरा कुरा गरे जस्तै केही केही कुराहरू अपडेट पनि हुनपर्छ, तर त्यसले ह्युमन भ्यालुज अथवा मानवीय मूल्य नै मार्ने गरेर चाहिँ गर्नु हुँदैन। त्यो समझ जोसँग छ त्यो मान्छे चाहिँ, उदाहरणको लागि अहिले हामीले चाहिँ टक्सिसिटी हटाउनलाई हामी गएर गाउँमा 5 दिन बसौँ न भन्छौँ, त्यो भनेको लग्जरी भयो अहिले। पहिला गाउँमा गएर बस्नु भनेको साधारण जीवनयापन थियो। अहिले चाहिँ टक्सिसिटी हटाउँ, यो मोबाइलहरू सबै छोडेर चाहिँ 5 दिन गएर क्याम्पिङ गरौँ अथवा बाहिर नेचरमा गएर बसौँ, गाउँमा बसौँ, अर्ग्यानिक खाउँ भन्छौँ। त्यो त पहिलादेखिको चलिआएको चलन हो। अब चाहिँ यो अर्ग्यानिक कुराहरू अथवा प्राकृतिक कुराहरू चाहिँ महँगो पर्न थाल्यो। अब पहिला डिजिटल कुरा किन्न महँगो पर्थ्यो, आजको एउटा मोबाइलको पर्चेसिङ पावर एकजनासँग कति छ किन्नलाई, होइन, टुकटुके फोन किन्दाखेरि पनि ठुलो लाग्थ्यो, एकदम सीमितसँग थियो, सीमित प्रयोग हुन्थ्यो। अब यो डिजिटल यति एक्सेसिभ भइसक्यो, हुन त अब हामी डिजिटल प्लेटफर्मकै माध्यमबाट आफ्नो विचार प्रस्तुत गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ, तर पनि एउटा यसको परिधि होला, घेरा होला, होइन, एउटा लिमिट, हरेक कुराको लिमिटेसन हुन्छ, त्यसलाई नाग्ने कि ननाग्ने भन्ने कुरा त चेत आफैमा हुन्छ। तर यो दिशा अब कहाँ जान्छ भन्ने कुरा त अब निकोल गर्न सकिँदैन। तर देखिरहेको चाहिँ के छ भने प्राकृतिक कुराहरू कन्ज्युम गर्नु पर्यो अथवा त्यसको उपभोग गर्नु पर्यो भने चाहिँ अझ महँगो पर्ने हुनेवाला छ अब हामीलाई।
अवसादको, डिप्रेसनको सबभन्दा ठुलो कारण मध्येमा अब यही यसकै दुरुपयोगबाट हुँदैछ।
यसको जस्तो यसले सबैभन्दा असर पुर्याउने, तपाईँलाई चिन्ता पनि छैन। उदाहरणको लागि म मेरो प्रेम बिछोड पनि भएको छैन, म मेरो श्रीमती मेरो छोराछोरीसँग मेरो सुखद पारिवारिक जीवनमा छु, मेरो अध्ययन पनि पुरा भएको छ र म प्रोफेसनल लाइफमा पनि राम्रो गरिरहेको छु, राम्रो पहिचान छ मेरो, कमर्सियल हिसाबमा पनि मलाई राम्रो एउटा डिसेन्ट लेभल अफ इन्कम छ मसँग। तर पनि तपाईँ डिप्रेसनको शिकार हुँदै हुनुहुन्छ किन भन्ने प्रश्न धेरैलाई हुनसक्छ। मलाई इन्सोमेनिया छ अथवा मलाई राति निन्द्रा लाग्दैन भने किन यसको कारणले हो। यसले चाहिँ स्लिप हाइजिन बिगार्छ। राति बेडमा गएपछि एकछिन मोबाइल हेर्न मन लाग्छ। अनि अहिले चाहिँ यो स्टडीले के भनेको छ भने मान्छेलाई चाहिँ सर्ट कन्टेन्ट कन्ज्युम्सनको बानी लागेको छ। अब यो कार्यक्रम आधा घन्टा एक घन्टाको आउँछ, तर त्यो हेर्न सक्ने धैर्यता हामीमा अब बाँकी रहेन, त्यो त्यसमा रास आउँदैछ। तर 15 सेकेन्ड 20 सेकेन्डको यो टिकटक काटिएर राख्यो भने चाहिँ त्यो मजाले हेर्छौँ। अनि हामीले रिल्स अथवा टिकटक हेर्दाखेरि एउटा संवेदना भयो, मान्छे त्यहाँ चाहिँ दुर्घटना भयो, एकदम भयावह स्थिति छ, छेदविच्छेद भएको छ, दुःख लाग्छ, त्यो इमोसनमा हुन्छौँ हामी। कमेन्ट पनि हेर्छौँ के के लेखाएको छ भनेर, त्यस पछाडि स्क्रोल गर्छौँ अनि त्यहाँ नाचेको भिडियो आउँछ, अलिक अनयुजुअल तरिकाले नाचिरहेको छ भने हामी फेरि त्यसमा डुब्छौँ। हाम्रो इमोसन कस्तो फ्लक्चुएट भइरहेछ। नाचिरहेको भिडियोमा फेरि कमेन्ट हेर्छौँ, कसैले के भने हुन्छ, कसैले उसको अङ्गको बारेमा कुरा गरे होला, कसैले के कुरा गरे होला, फेरि स्क्रोल गर्छौँ। अब चाहिँ एउटा राजनीतिक दलले चाहिँ गरेको त्यो एक्सपोजको भिडियो आउला, फेरि हामीलाई देशभक्ति जाग्छ, देशप्रतिको माया लाग्छ, नेताप्रति गाली जाग्छ। अब यति सर्ट पिरियड अफ स्प्यानमा चाहिँ हाम्रो दिमागमा यति धेरै हार्मोनहरू प्रड्युस हुन्छ अनि हाम्रो निन्द्रा त्यसै पनि डिस्टर्ब गर्छ। अनि बुढापाकाले पहिला पहिला बत्ती निभाएर सुत्नु है भनेको कारण चाहिँ जुन स्लिप स्टेटमा चाहिँ जुन चाहिँ निन्द्रा लाग्ने एउटा हार्मोन हुन्छ, त्यो मलाई ठ्याक्कै टेक्निकल्ली चाहिँ मलाई त्यसको नाम याद भएन। अस्ति भर्खर मेरो एउटा साइकेट्रिकसँग मेरो एउटा कार्यक्रम थियो, त्यहाँ पनि हामी यो कुरामा उहाँबाट अझ धेरै परिष्कृत रूपमा चाहिँ छलफल गरिरहेको थियौँ। त्यो हार्मोन रिलिज हुनको लागि अँध्यारो चाहिन्छ, तर हामी चाहिँ मोबाइलको लाइट आफ्नो डाइरेक्ट आँखामा लगाइरहेको छौँ अनि त्यो सम्भवतः त्यो
मेलाटोनिन होला सायद। हामीसँग यही निन्द्रा विशेष नै श्रृङ्खला गरेका थियौँ हामीले डाक्टर बसन्त पन्तसँग।
ए त्यसो भने त्यही होला, डाक्टर बसन्त पन्त न्युरोलोजिस्ट अन्नपूर्ण हस्पिटलको। त्यो भइसके पछाडि त हाम्रो निन्द्रा बिग्रियो, अनि स्लिप हाइजिन बिग्रिसकेपछि मान्छेले त्यो थाहा नपाइकन ऊ चाहिँ डिप्रेसनमा बिस्तारै जान्छ। यस्तो भइरहेछ यो। त्यस कारणले यो हजुरले भन्नुभएको त्यही कुरालाई सप्लिमेन्ट हुन्छ कि मोबाइल चलाउँदाखेरि कसरी डिप्रेसनमा गइन्छ भन्ने कुरा।
मैले तपाईँबाट यो उत्तर किन खोजे भने नि, तपाईँ त यसको मानक मध्येको एउटा हो क्या। सबैभन्दा बढी कन्टेन्ट क्रिएटर, एउटा मात्रै माध्यम होइन, विभिन्न माध्यममा बढी कन्टेन्ट क्रिएटर मध्येको एउटा हुनुहुन्छ, त्यसलाई नि मूल पेसा बनाउनु भएको छ होइन। त्यसैले गर्दाखेरि तर फेरि त्यसको अधिक प्रयोग गर्नुहुन्न है, त्यसको सन्तुलित, सुविचारित र सम्यक प्रयोग गर्नुपर्छ भनेर भन्ने मान्छे त हामीले भन्नु, मैले पनि भन्न अलिअलि सक्छु होला, तर योसँग अभ्यस्त नभएकाले भन्नुलाई चाहिँ त्यो मानक मानिँदैन।
यसमा त फेरि एउटा प्रचलित भनाइ छ कि आफ्नो प्रशंसा गर्नु भनेको आत्महत्याभन्दा ठुलो सजाय हो भनेर। तर सन्दर्भ बसाएको धेरैले कमेन्टमा के गर्नुहुन्छ भने तपाईँ मेरो स्लिपिङ ट्याब्लेट हो, सुत्ने बेलाको ट्याब्लेट हो, जब निन्द्रा लाग्दैन सुनेर छोडिदिन्छु आँखा चाहिँ। मेरोमा चाहिँ के छ भने अडियो नोभलहरूमा चाहिँ दृश्यहरू छैन, त्यस कारणले मोबाइल घोप्टाएर सुने मात्रै पुग्छ, सुन्दा सुन्दा निन्द्रा लाग्ने अलिकति त्यसले चाहिँ सहज गर्ने भएको भएर मेरोमा चाहिँ राति त्यो हेर्न पर्दैन, त्यस कारणले निन्द्रालाई चाहिँ अलिकति सहयोग हुन्छ जस्तो लाग्छ मलाई। अनि मैले धेरै ठाउँमा वकालत पनि गर्छु यो कुराको। अत्याधिक कुरा केही कुराको अत्याधिक प्रयोगले पनि ठिक गर्दैन, त्यसले चाहिँ क्षति नै गर्छ, चाहे त्यो खाना होस्।
अति सर्वत्र वर्जायते भने जस्तै। सृजनशील प्रयोग चाहिँ कसरी गर्ने त यसको? अब यो प्रयोग त अहिले घर, व्यापार, व्यवहार सबैका लागि चाहिया छ होइन, गर्नु परेको छ। हामीलाई यो वैकल्पिक सञ्चार माध्यम बनेको छ संसारभरि नै। अहिले चुनाव जिताउने, चुनाव हराउने, कुनै पनि मान्छेलाई रातारात सेलिब्रेटी बनाउने अथवा रातारात उसलाई निमिट्यान्न पार्नेदेखि लिएर संसारमा कुनै पनि त्यस्तो देश, राष्ट्र, समाज अथवा व्यक्ति छैन होला जो यसबाट विमुख होस्।
हामीले सानोमा धेरै अर्ती उपदेश सुन्थ्यौँ, उखान टुक्का सुन्थ्यौँ, कथनहरू सुन्थ्यौँ, अनि कहिलेकाहीँ चाहिँ यो बेकार भनिएको जस्तो लाग्थ्यो।
अनि अझ हामीलाई याद छ वाद विवादको विषयहरू पनि यस्ता हुन्थे जुन रिपिटेडली त्यही विषय आउँथे, अनि यसको सार्थकता के हो भन्ने कुरा त्यो बेलामा नबुझे पनि त्यसको अपरिहार्यता अहिले बुझिरहेछ। उदाहरणको लागि विज्ञान अभिशाप कि वरदान भनेर एकदम प्रचलित वाद विवादको विषय। अर्को भनेको तरबार ठुलो कि कलम भन्ने थियो नि, त्यसको आफ्नो आफ्नो त्यो बुद्धि विवेक त्यो बेलामा जति थियो त्यसैले निर्देशित गरेर बोलिन्थ्यो बाँकी। तर अहिले चाहिँ त्यसको सार्थकता म बुझिरहेको छु। विज्ञान एक हिसाबले वरदानै हो, किनभने आजभन्दा 10 वर्ष 12 वर्ष अगाडिको ग्राफ हेर्ने हो भने कति ट्यालेन्टेड अथवा कति क्षमताशील व्यक्तिहरूले मिडिया एक्सपोज नपाएर त्यो क्षमता त्यसै आफूमै सीमित भएको कारणले आफूले चाहेको र आफूलाई गर्न रहर भएको प्रोफेसनभन्दा बाध्यात्मक हिसाबले पैसा कमाउने अथवा परिवार पाल्न सक्ने पेसा अपनाउनु पर्यो, जस कारणले उसको रहर, इच्छा र त्यो सिप मरेर गयो।
सञ्चारमा मात्रै होइन, सङ्गीतमा पनि स्वर परीक्षाको एउटा कठिन फलामे ढोका पार गर्नु पर्थ्यो।
सङ्गीतमा पनि भन्छु,
स्वर परीक्षा अनुत्तीर्ण भएकाहरू अहिले कत्रा कत्रा तपाईँको सिताराहरू बनिरहेछन्।
जब कलाकारले व्यावसायिकता पाउँदैन तब कला दुर्घटनामा पर्छ र कलाकार घाइते हुन्छ। त्यस कारणले कहिलेसम्म आफ्नो लागि गाउने, कहिलेसम्म आफ्नो लागि मात्रै कथा सुनाउने र कहिलेसम्म आफ्नो लागि मात्रै अभिनय गर्ने। त्यस कारणले भनिएको रहेछ दर्शक चाहिँ मेरा भगवान हुन् भन्छ नि कलाकारले, होइन? स्टेज मेरो मन्दिर हो अथवा पर्दा मेरो मन्दिर हो, त्यो सार्थकता मैले पाउँदैछु। अझ एउटा कथन छ, सुन्नेलाई सुनको माला हो, तर भन्नेलाई चाहिँ फुलको माला, अर्थात् सामान्य अप्रिसिएसन भन्नेलाई, तर सुनिदिने चाहिँ धेरै ठुलो कुरा हो।
सुनको माला, फुलको माला,
उहाँले चाहिँ सुनको माला ठुलो अप्रिसिएसन। र यो कथा वैकुण्ठमा जाला भनेको कृति यस्तो गर्नु जुन अजर अमर होस्, दीर्घकालीन होस्, त्यो भनिएको रहेछ। अनि त्यही सन्दर्भमा विज्ञान अभिशाप हो कि वरदान भन्ने क्रममा वरदान हो यदि त्यो वरदानलाई आफूले प्रयोग गर्न सकियो भने। हामीले पौराणिक कथाहरूमा पनि देख्छौँ नि, वरदान माग भन्दाखेरि अब त्यो वरदान आफ्नो के माग्ने आफ्नै हातमा छ, होइन? त्यो अभिशाप बन्न पनि सक्छ, भस्म हुने भस्म गर्न सकौँ भन्ने आफै चाहिँ भस्म भएका थुप्रै कथन पनि छन्। त्यस कारणले यो प्रयोगले म जस्तो, मेरै एउटा दृष्टान्त दिन्छु, म जस्तो साधारण व्यक्तिले असाधारण प्रेम पाएको, किनभने मसँग त्यति ठुलो असाधारण क्षमता पनि छैन होला। मैले अलिकति प्रस्तुतिकरण थोरै एउटा अलिकति फरक शैलीले दिन सकौँला, तर मभन्दा धेरै राम्रा पनि छन् जसले चाहिँ यो प्लेटफर्मको प्रयोग गर्न नसकेका होला,
नजानेको, ढङ्ग नपुगेको।
नपुगेको होला र सही समयमा सही तरिकाले आफूलाई त्यसरी एक्सपोज गर्न नसकेको होला। त्यस कारणले म भन्छु विज्ञान अथवा मोबाइल भनौँ टेक्नोलोजी भनेको चाहिँ वरदान हो, तर यसको एक्सेसिभ युज अथवा यसलाई चाहिँ गलत हिसाबले प्रयोग गरियो भने त्यसले फेरि आफैलाई खान्छ। भारतमा मात्रै अहिले पनि एउटा त्यस्तै उदाहरण छ, एकदमै सर्ट स्प्यान अफ टाइममा हाइटमा पुगेको, तर आफूले के गर्ने कसो नगर्ने भन्ने कुराको चेत अलिकति त्यसमा गुमेको कारणले एकैचोटि डाउनफल भएको त्यस्ता धेरै उदाहरणहरू छन्। त्यस्तो अभिशाप पनि बन्न सक्छ।
रातारात तपाईँले सोच्दै नसोची एकैपटक माथि आउनुभयो, त्यसले आर्जन गरेको ख्याति, अर्थोपार्जन र नाम त्यो बोझले थिचिन्छ नि त मान्छे। क्रमैसँग भए पछाडि पो हो त। सगरमाथा पनि तपाईँ हेलिकप्टरबाट पुग्नुभयो भने तपाईँ त्यहाँ टिक्न सक्नुहुन्न, तुरुन्तै फर्किनुपर्छ, किनभने तपाईँ एक्लोमाइटाइजेसनका कारणले गर्दाखेरि श्वास प्रश्वासको समस्या हुन्छ। तर पटक पटक जाँदै उक्लिँदै जाँदै उक्लिँदै गएर पुग्नुभयो भने तपाईँ टिक्न सक्नुहुन्छ अक्सिजन बेगर पनि।
अभ्यस्त हो, त्यहाँ अभ्यस्त भइसकेको हुन्छ, त्यसको परिवेशसँग आफू भन् शरीर पनि एडप्ट भइसकेको हुन्छ। एकदम सही कुरा गर्नुभयो तपाईँले, त्यो मेटाफोरिकल्ली ठ्याक्कै मलाई जे महसुस भयो त्यो कुरा, त्यो सक्सेसको टिप चाहिँ एकदम सानो हुन्छ है, त्यो आइसबर्ग हुन्छ नि, तर त्यसको मुनिको गहिराइ चाहिँ एकदमै विशाल हुन्छ। हामीले 12 सेकेन्डमा म्याराथन कसैले जित्छ भने प्राय मानिसहरूले ओहो यसको जिन्दगी भन्यो 12 सेकेन्डमा यसले म्याराथन जित्यो, कहाँ रातारात हिरो भयो, कति पैसा कमायो, नेम एन्ड फेम इन्डोर्समेन्ट सबै पायो भन्ने हुन्छ। तर उसले 12 सेकेन्डमा म्याराथन जित्नको लागि 12 वर्ष बिहान बिहान सधैँ दौडेको हुन्छ। त्यो अभ्यास चाहिन्छ, साधना चाहिन्छ। मैले जानी नजानी रातारात त्यसरी एक्सपोजर पाउनुको लागि चाहिँ अभ्यास धेरै अगाडिदेखि थियो। 2012मा मैले पब्लिकली अफिसियल्ली कथा वाचन गरेको थिएँ श्री सत्यसाई सङ्गठनमा, जब 1500 जना युथहरू हुन्थ्यो। मेरो श्रीमती पनि मैले त्यहीँ नै ऊ पनि कथा वाचन गर्दा
त्यति बेलै पुष्टि भएको थियो कि म सक्छु भन्ने।
त्यो बेलामा मलाई कन्फिडेन्ट थियो। तर मैले त्यो लाइमलाइट पाउनुको लागि चाहिँ लगभग अर्को 10 वर्ष लाग्यो मलाई।
सरिता अधिकारीजीले पनि त्यहीँनिर कथा भन्नुभएको थियो होइन?
उहाँले पनि त्यहीँ कथा भन्नुभएको थियो।
तपाईँहरूको त्यही परिचय भयो?
परिचय देखादेख भयो। उहाँले मलाई एकदम धेरै याद गर्नुभयो। मेरो साथी प्रस्तुति शैली उहाँलाई मन पर्यो, मैले उहाँलाई याद गरेँ, उहाँको प्रस्तुति शैली मन नपरेर कन्ट्रास्ट भयो।
ए
तर पछि जाँदै गर्दाखेरि उहाँको शैली अझै राम्रो छ, अझै राम्रो पाएँ
होइन, उहाँले पनि आफै छुट्टै पृथक रूपमा आफ्नो कर्म गरिरहनु भएको छ नि।
हो। अनि उहाँले चाहिँ मेरो परिचयबाट नचिनिने त्यो सोचले एउटा कथन छ, चिल्ला चुलिनको लागि परेवाको काँध चढ्न पर्दैन भने जस्तै आफ्नो तरिकाले गर्दै हुनुहुन्छ।
त्यो प्रतिस्पर्धीका रूपमा होइन कि तर आफ्नो पृथक पहिचान बनोस्।
पृथक पहिचान, पृथक पहिचान
पात्रका दृष्टिकोणले होइन, श्रीमान श्रीमती होला, पारिवारिक रूपमा त्यो अडेस लाग्ने भित्ता होला, तर व्यावसायिक रूपमा चाहिँ पृथक अस्तित्व छ र पृथक पहिचान छ।
उसले त्यही नै रुचाउँछ। र मेरो बिगेस्ट क्रिटिक्स पनि उही हो। कहिलेकाहीँ मलाई अलिक झ्याउ पनि लाग्न सक्छ, अप्ठ्यारो लाग्न सक्छ, कति एउटै कुरा भने होला जस्तो लाग्छ, तर उसले मलाई एकदम खबरदारी गर्छ। जसरी हामीले संवाद गऱ्यौँ, यो एउटा प्रोफेसनलाई टिकाइराख्नको लागि के के कुराहरूले चाहिँ भूमिका निर्वाह गर्दछ होइन। म एउटा वक्ता हुँ अथवा वाचक हुँ भने मेरो स्वर मात्र राम्रो भएर हुँदैन, किनभने राम्रो कलमले राम्रो साहित्य लेखिन्छ भन्ने जरुरी हुँदैन। त्यसलाई अलिकति सहजीकरण गर्दा स्मुथ होला लेखाइमा, तर आफ्नो अन्तर्निहित ज्ञानले नै हो मैले के गर्दैछु भन्ने निर्देशित गर्ने त। तसर्थ त्यो इथिक्स चाहिँ कहिले पनि मार्न हुँदैन, त्यो बिलो the belt जानु हुँदैन भनेर चाहिँ एकदम धेरै मलाई त्यो सचेतना दिइरहन्छ उसले।
तपाईँको नामले आफै पुलपुलिने, अहङ्कार पलाउने अथवा मेरो त ख्याति बढेछ भन्ने लाग्ने र त्यस पछाडि फेरि आफैले पुनर्विचार गर्ने, है यस्तो त गर्नु हुँदैन भन्ने कतिपटक कसरी लाग्छ?
मानवीय स्वभाव हो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो दुर्गुणहरू सबैमा हुन्छ, डिग्री फरक हो। बोल्दा बोल्दै हाम्रो तपाईँले सोधेको प्रश्नमा मलाई चित्त बुझेन भने मैले अनुहार कालो बनाउला, कति उदाहरण छ माइक छोडेर होइन म बन्द गर्छु भनेर जाउँला। तर तपाईँले सोध्नुभएको प्रश्नलाई मैले त्यति धेरै आफूलाई चाहिँ असर हुन नदिकन रिस किन उठ्नु पऱ्यो र उहाँले चाहिँ यो स्वाभाविक सोध्नु भएको छ, मलाई मन नपरे म त्यसलाई चाहिँ अर्को तरिकाले डिल गर्छु भन्ने जुन चाहिँ तपाईँमा ज्ञान छ त्यसले चाहिँ तपाईँको रिसको डिग्री कन्ट्रोल गर्ने हो। तसर्थ तपाईँको साधना पनि हो त्यो, विभिन्न माध्यम होला, ध्यान होला, जप होला, नाम स्मरण होला, तपाईँको अध्ययन होला, त्यो सबै कुरा साधना हो। त्यो साधनाले चाहिँ तपाईँलाई चाहिँ सिकाउँछ है। त्यस कारणले कहीँ न कहीँ मलाई पनि त्यो अहमताले छुन्छ होला, छुँदिनँ भन्यो भने म संसारको सबभन्दा झुटो बोल्ने व्यक्ति हुँ। अहमता प्रशंसा कसैलाई मन पर्दैन होइन। त्यसमाथि हजारौँ श्रोताहरूले आएर त्यति धेरै मिठो माया दिनुहुन्छ, उपस्थित भइदिनुहुन्छ, सुनिदिनुहुन्छ, यो मान्छेले बोलेको कुरा सुन्नुपर्छ भने विश्वास गर्नुहुन्छ। त्यो मानेमा त ओहो मलाई त यति धेरै सुनिदिनुहुन्छ, मलाई यति विश्वास गर्नुहुन्छ भनेर म फुरुङ्ग हुन सकौँला, ममा अहमताले छोला। तर फेरि त्यो अध्यात्म अनि त्यो मेरो नाम अनि मेरो पृष्ठभूमि, जुन परिवार जुन धरातलबाट म आएको छु त्यसले झकझगाउँछ कि ताली र गालीले चाहिँ छुन छोड्यो भने मात्र प्रगतिलाई अँगालो हाल्छ। मान्छेको पतनको सुरुवात तब हुन्छ जब उसले चाहिँ अहमतालाई टाउकोमा चढाउँछ। त्यो कुराहरूले चाहिँ मलाई एकदमै फेरि झकझगाउँछ। अनि फेरि यो ईश्वर अथवा यो सृष्टिले पनि बेला बेलामा गराउँछ क्या मलाई,
परीक्षण
एकदम परीक्षण गराउँछ। जस्तै म आजभन्दा ठिक एक महिना अगाडि म होटल हिल्टनमा थिएँ, दुबईको एउटा कार्यक्रममा 5 स्टार होटलमा बसिरहेको थिएँ एकदमै। फेरि नेपाल आइसके पछाडि म बुवालाई उपचारको लागि इन्डिया लिएर गएँ, जहाँ मलाई कसैले चिन्दैन, जहाँ मेरो अस्तित्व छैन, जहाँ को साइग्रेस, उनीहरूलाई कोही पनि होइन म। त्यहाँ म सकसपूर्ण जिन्दगी पनि बिताइरहेको थिएँ होइन। त्यो सृष्टिकर्ताले पनि यस्तो परिवेशहरू सृजना गरिदिनुहुन्छ कि तेरो हेर त हरेक ठाउँमा छेडभङ्गुर हो, त हरेक ठाउँमा चाहिँ त्यो उपयुक्त शब्द
क्षणभङ्गुर होस् त, तँलाई तँ हुनुको मौलिकताको बोध पटक पटक गराउनु।
गराउनुपर्छ। त्यस्तो भइरहन्छ मलाई।
त्यो मजाको खेल छ मेरो जिन्दगीमा।
नत्र भने त मैले गत वर्ष तपाईँको नेपालभित्रका र बाहिरका वर्ल्ड टुर भन्ने नाम दिनुभएको अनुष्ठानहरू मैले हेरिरहेको थिएँ, जसमा लोभ लाग्दा होइन, आरिस लाग्दा किसिमका उपस्थिति स्वागतहरू देखिन्थे।
यस्तो मिठो शब्द प्रयोग गर्नुभयो तपाईँले, आरिस लाग्दा हो, म बुझ्छु, आरिस लाग्दै हो।
कतिपय
मलाई पनि आफैलाई आरिस लाग्छ कहिलेकाहीँ, होइन, ओहो त्यस्तो भएको थियो है। अनि म मेरो फेरि अहमतालाई ह्यामर हान्ने ह्यामर चाहिँ भगवान्ले मलाई यस्तो ठाउँमा राखिदिनु भयो जहाँ चाहिँ मेरो लोकप्रियताले मलाई छुँदैन। म बार्सिलोनामा बस्छु, मेरो आफ्नो घरमा बस्छु, त्यो रेडियसमा मेरा शुभेच्छुकहरू अथवा मेरा श्रोताहरू त्यति हुनुहुन्न। त्यस कारणले पनि म वर्षमा 365 दिनमा मैले 300 भन्दा बढी दिन चाहिँ मेरो लोकप्रियताभन्दा बाहिर बस्छु।
बार्सिलोनामा पनि पुगेको थिएँ, असाध्यै कम मात्रै नेपालीहरू भेटियो।
हो, तपाईँ त्यो बेलामा पोर्चुगल पनि आउनुभएको थियो, मैले भेट्न पाइनँ, तर त्यहाँको डेन्सिटी नेपाली जनघनत्व कमै छ। त्यस कारणले पनि मलाई त्यो एउटा किसिमको भगवान्ले सुविधा दिनुभएको छ कि त्यो अहमताले नछोस्। अनि कहिलेकाहीँ आफ्नो दृश्यहरू हेर्छु म, होइन, हजारौँ मानिसले घेरिरहेको, प्रेम गरिरहेको, रोइरहनु भएको छ, कसैले मलाई बोराका बोरा चामल दिएर पठाउनुहुन्छ। यति धेरै मैले जिन्दगीमा स्कुलमा कहिले पनि सर्टिफिकेट पाइनँ, कहिले पनि पाइनँ। स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि मैले अप्रिसिएसन लेटर कहिले पनि पाइनँ। तर जब यो कर्मक्षेत्रमा आएँ, मेरो घरमा एउटा रुममा चाहिँ मेरो सर्टिफिकेट, मेरो अवार्डहरू यति छन् कि त्यो राख्ने ठाउँ नै छैन। भनेपछि यो कर्मले मलाई यति धेरै दिएको छ। अनि मलाई त्यो विगत सम्झिन्छु, मेरो वर्तमान सम्झिन्छु, अनि अहमतालाई पनि सम्झिन्छु म। यो चेतना चाहिँ एकदमै भइरहन्छ।
पहिलो र अनिवार्य शर्त चाहिँ साइग्रेसजीलाई पनि सन् 2019देखि तपाईँ 2016मा युट्युब सुरु गर्नुभयो, 19देखि तपाईँ सक्रिय हुनुभयो।
सक्रिय भयो
अझ तपाईँको सक्रियता त कोभिडको कालदेखि मात्रै भयो।
20 वर्ष कोभिड
मान्छेले देख्दाखेरि चाहिँ त्यो आइसबर्गको माथिको रूप मात्रै देख्छन्, तर त्यसको पृष्ठभूमि हो नि त साइग्रेस भनेको त, आजको मात्रै त होइन, सबैको।
माथिको पिक हो।
हामी पनि, मैले 22 वर्ष भयो पत्रकारिता सुरु गरेको, मलाई चिन्नेहरूले तमसोमा ज्योतिर्गमयदेखि चिन्न सक्नुहुन्छ।
हो, त्यहाँबाट देखिसके पछाडि व्यक्तिको वाककला राम्रो रहेछ, राम्रो पत्रकार रहेछ, कस्तो छिटो भ्युज पायो, हाइप्स पायो भन्ने हुन्छ। तर त्यो पछाडिको अध्ययनहरू
तर मैले त्योभन्दा मैले आफै पुराना अन्तर्वार्ता हेर्ने हो र मैले दर्शकहरूलाई पनि आग्रह गर्छु, एबी न्युज टेलिभिजनका त्योभन्दा अगाडिका पाएसम्म हेर्नुभयो भने योभन्दा निखारता, योभन्दा तार्किकता र योभन्दा अध्ययनशीलता छ भन्ने लाग्छ क्या मलाई।
मैले हेरेको छु।
अपरिपक्वता होला उमेरले आउने,
त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो जस्तो लाग्छ मलाई भने, हजुरको त्यो फेज र मेरो अगाडिको 90s किडको फेजहरूमा चाहिँ मैले आफूलाई प्रुभ गर्नुपर्छ भन्ने किसिमको प्रेसर पनि हुन्थ्यो। र जब एउटा यो प्रसङ्ग बाहिरको कुरा होला, तर यसले कनेक्टिङ डट निकाल्छ। एउटा भेडमा पाकेटमार समात्यो भने सबैभन्दा बढी कसले पिट्छ?
त्यस्तै प्रवृत्तिको मान्छेले।
त्यसले पिट्छ जसले जिन्दगीमा कहिले पनि हात हाल्न पाएको छैन। किन ऊ आफूलाई सेफ महसुस गर्छ, उसले भयभरको कुण्ठा त्यहाँ निकाल्छ, उसले आफूलाई प्रुभ गर्न खोज्छ। त्यो मानवीय स्वभाव नै हो। उसले जब एउटा एक्सपोजर पाउने बेला हुन्छ, उसले चाहिँ आफूभित्र सँगालिरहेको हरेक कुरा चाहिँ त्यो फोर्सफुल्ली नै उसले एक्सपोज गर्न खोज्छ। त्यो समय भनेको मैले आफूलाई प्रुभ गर्नुपर्छ, मसँग कुनै पनि दबाब पनि छैन। के दबाब छैन भने मलाई बाह्य दबाब छैन। अडियन्सले के भन्ला, जब लोकीमा हुनुहुन्छ तपाईँसँग लिबर्टी, तपाईँसँग छुट हुन्छ, तपाईँले गल्ती गर्न पाउने। जब तपाईँ अलिकति प्रोफाइल स्ट्रङ हुन्छ त्यो बेलामा चाहिँ तपाईँले सत्य कुरा भन्न पनि एकदमै कुन समयमा भन्ने भनेर एक किसिमको त्यो सतर्कता अप्नाइरहनुपर्छ। किनभने सत्य सबैलाई मिठो लाग्दैन। त्यसको अहिले त झन् धेरै ब्याकल्यासेसहरू हुन्छ, ऱ्यान्ट धेरै चल्छ। तसर्थ त्यो बेलाको आफ्नो ऊर्जा मलाई पनि लाग्छ 2020को मेरो लेखेको भिडियोहरू back to back back to back million भएको थियो 15-20वटा। अनि त्यो सृजना हेर्दाखेरि मलाई खाडीका कथाहरू, चाँदीको रातो कुर्ती, 90s kid, हान नसकेको थप्पडहरू चाहिँ मेरो लागि उत्कृष्ट मेरो सृजनाहरू जस्तो लाग्छ। अब अहिले चाहिँ क्वान्टिटीमा भन्नुपर्ने भयो, किनभने 18-20 हजारवटा कथा छ, मेरो स्थान किन पाएन मेरो कथाले भन्ने किसिमको त्यो प्रेसरले गर्दा त्यो थरोली स्क्रिनिङ गर्न पाइँदैन, स्क्रिप्ट डक्टर आफै भएर गर्न पाइँदैन, होइन। त्यस कारणले अलिकति ह्रास आएको हो कि जस्तो लाग्छ। तर हजुरले भने जस्तै त्यो मेरो 22 वर्षको पत्रकारिता अनुभवमा जब मैले तमसोमा ज्योतिर्गमय आएँ, त्यस पछाडि चाहिँ मैले लाइमलाइट अझ बढी पाएको कारणले मान्छेले एउटा अनुमान के लाउँछ भने ओहो एउटा कार्यक्रमबाट चाहिँ स्टार जर्नलिस्ट भयो कि जस्तो मान्छन्। तर त्यो पछाडिको साधना, त्यस्तै साधनाले त हो नि, बिकाउ भन्दा टिकाउ हो नि।
र तपाईँ जस्तो सकै अवस्थामा पनि तपाईँलाई धैर्य भयो, अनि सँगसँगै धैर्य सँगसँगै उचाइमा जति स्वाभाविक रूपमा लिने, ओह्रालीलाई पनि त्यति नै स्वाभाविक रूपमा लिन सक्ने हो भने अनि तपाईँ एउटा सुमधुर स्रोतस्विनी सरिता जस्तो निरन्तर प्रवाहमा बगिरहन सक्नुहुन्छ।
गाह्रो छ नि त्यो है, गाह्रो काम हो,
कठिन छ तर त्यो गर्न सकिन्छ।
सम्भव छ तर निकै कठिन कुरा हो। धैर्यता भन्ने शब्द चाहिँ एकदम सजिलो शब्द हो, धैर्य गर उच्चारणमा र सल्लाह दिँदा धैर्य गर ठिक हुन्छ, र जसलाई जत्रो काँडोले बिज्यो उसलाई उत्रै ऐया हुन्छ।
उच्चारणमा
त्यस कारणले हामीले त्यो काँडो तपाईँलाई कत्रो बिज्यो अथवा मलाई कत्रो बिज्यो, न म तपाईँलाई बिज्यो काँडो मैले थाहा पाउन सक्छु, अनुमान लगाउन सकौँला, तर त्यो महसुस हुँदैन।
बिम्बकै कुरा नि, यो मैले अघिल्लो कार्यक्रममा पनि प्रयोग गरेको थिएँ, काँडै बिजेको कुरा नि। हिँड्दाखेरि काँडा बिजिरह्यो भने त तपाईँ हिँडिरहनु भएको छ नि, तपाईँको अस्तित्व छ भन्ने बोध हो। तर तपाईँ सुतेका दिन, छातीमा फुल परेका दिन त तपाईँ स्वर्गवासी भइहाल्नु।
एकदम कति सुन्दर। त्यस कारणले त्यही भनिन्छ, लडिन्छ, लड्नु ठुलो कुरा होइन, तर लडेर उठ्नु र उठेर कुद्नु चाहिँ सबैभन्दा फेरि ठुलो कुरा हो होइन। त्यो काँडो बिज्नुको अर्थ चाहिँ तपाईँ गतिशील हुनुहुन्छ, चलायमान हुनुहुन्छ, चलिरहनु भएको छ। तपाईँ सुतिरहेको बेलामा अथवा तपाईँ मृत्यु वरण गरेपछि त चल्छु भनेर पाइएन। तसर्थ त्यो मोटिभेसन नै त्यही हो कि मलाई काँडो बिजेछ अर्थात् मैले केही न केही प्रयास गरेको छु, त्यस कारणले त्यो म यसमै थाकेर लडिरहन भएन भन्ने कुराको चेत भयो भने मान्छेले चाहिँ सफलता
त्यो घनत्वका दर्शकहरू, प्रशंसकहरू चाहिँ कसरी सहभागी हुने रहेछन्? फेरि सबै छिमेलका मान्छेहरू देखिन्छन्। एकदमै सहरमा मात्रै होइन, सुर्खेत जस्तो अर्ध सहर, त्योभन्दा ग्रामीण ठाउँहरूमा पनि देखियो।
देखियो। म त्यही त ईश्वरीय अनुकम्पा मैले भन्छु, यसमा मेरो मानवीय ऊर्जा त्यस्तो केही पनि लागेकै छैन। म कहिलेकाहीँ मानिसलाई प्रारब्धले पनि धेरै सहयोग गर्छ, सम्भवतः प्रारब्धको प्रतिफल हो कि कहिलेकाहीँ मानिसलाई उसको मातापिताको आशीर्वादले पनि सहयोग गर्छ, कहिलेकाहीँ उसको शुभेच्छुकहरूको आशीर्वादले पनि सहयोग गर्छ, कहिलेकाहीँ उसले सोचेका कर्ममा नगरेको हुनसक्छ मैले, तर मेरो विचारमा हुनसक्छ, मेरो विचारमा अहिंसा हुनसक्छ। कहिलेकाहीँ मैले सेवा गर्न मेरो हातहरू नपुगेको होला, तर मैले प्रार्थनामा कसैलाई स्मरण गरेँ होला, त्यो आशीर्वाद मलाई लाग्यो होला, त्यस कारणले मैले केही नगर्दा पनि यति धेरै प्रतिफल पाएको एउटा मानेमा। र अर्को मानेमा प्रतिफल मात्रै पाइराख्नलाई फेरि मैले चाहिँ ढोकामा दुध दुहेर चाहिँ अडिँदैन भन्छ नि, केही न केही आफूले पनि त प्रयास गर्नुपर्छ। त्यो प्रयास चाहिँ थोरै मात्रामा, यदि कृपा अथवा त्यो आशीर्वाद 90 छ भने मेरो प्रयास 10 छ मान्छु म त्यसमा चाहिँ। अनि त्यो प्रसङ्गमा हजुरले भन्नुभएको जस्तै सुर्खेत अथवा सुदूरमा जाँदाखेरि, सुदूरपश्चिममा जाँदाखेरि मैले सोचेको थिइनँ, मेरो जिन्दगीको पहिलो कार्यक्रम थियो त्यो, नोभेम्बर 9, 2021 भौतिक रूपमा सोचेको थियौँ हामी 50जना अडियन्स आउनुहुन्छ होला, तर हामी प्लेनमा गएको थियौँ किन टाढा थियो यहाँबाट, 7जना गएको थियौँ हामी टिम। अनि के महसुस भयो भने चाहे 50जना होस् 500जना होस्, हाम्रो तयारी चाहिँ बलियो हुनुपर्छ। अनि हामी प्लेनमा गयौँ, अनि अगाडि चाहिँ यो आगमन अराइभलमा चाहिँ प्रहरीहरू साथीहरू हुनुहुन्थ्यो, अनि अलिक क्यामेरा बोकेका मान्छेहरू पनि हुनुहुन्थ्यो। हामीलाई लाग्यो हाम्रो प्लेनमा अरू भिआइपी पनि हुनुहुन्छ अथवा प्रदेशका ठुला नेताहरू हुनुहुन्छ होला, स्वागतार्थ होला भन्ने त्यो एक रत्ती पनि हामीतिर त्यो कुरा केन्द्रित नै भएन। अनि अलि अगाडि पुगिसके पछाडि मैले हाम्रो क्यामराम्यान साथीलाई के भनेको थिएँ भने क्यामेरा चाहिँ निकालिराख्नु है, किन ट्राभल डायरीमा काम लाग्छ भोलि भोलि होइन, एउटा डकुमेन्ट्री बन्छ, त्यो चाहिँ निकालिराख्नु। अनि गइसके पछाडि प्रहरीले टाढाटुडुक सलाम गर्नु, म एकछिन आँट्थेँ कि पछाडि चाहिँ अनि ऊ भिआइपी हो कि भनेर, तर मलाई नै स्वागत गरिरहनु भएको थियो। अनि अचम्म लाग्यो, म त त्यो अब्लिगेसन हो कि गर्नुपर्ने बाध्यता हो कि अथवा स्वतस्फूर्त निक्लेको। त्यहाँ प्रहरी साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि मलाई सुन्नुहुँदो रहेछ। अनि त्यो एउटा श्रद्धा, एउटा सद्भावले चाहिँ गर्नुभएको रहेछ। अनि welcome भयो। पहिलोपटक म त्यति मास मिडियामा, अब त्यहाँ यति धेरै मिडियाहरू हुनुहुन्थ्यो, अनि कसैले खादा कसैले माला, पहिलोपटकको अनुभव मलाई त्यो त्यसमा अभ्यस्त थिइनँ म। त्यो म कुन दुनियाँमा छु, मैले यो डिजर्भ गर्दिनँ, मलाई किन यति धेरै माया, किन यति धेरै सत्कार, यो म यो होइन, एकदम एकदम एकदम।
उकुस मुकुस जस्तो भयो, उह पोह भयो।
त्यसमा चाहिँ टिकटकमा कसले चाहिँ भिडियो हालिदिनु भएको छ, कसले नमस्कार गर्नुभएको छ, मैले देखिनँ। अब त्यो एकदम म अन्यलमा थिएँ, अर्को कुरा म अरूलाई नमस्कार गर्दै थिएँ। त्यस पछाडि त्यहाँ फेरि ब्याकल्यासेस सुरु भयो त्यो राति नै, के कस्तो घमण्डी, नमस्कार गर्दा नमस्कार नफर्काउने। त्यहाँ अब दुवै पक्ष थियो, प्रेम गर्ने पक्ष पनि थिए र म त्यो उचाइमा पुग्ने बित्तिकै मलाई ढुङ्गा हान्ने पक्ष पनि थिए। त्यसमा मेरो नियतवश मैले कसैलाई नमस्कार नफर्काएको होइन।
होइन, त्यसलाई त मैले ढुङ्गा हान्ने भन्दिनँ। त्यो त जो आलोचक हो तिनै प्रशंसक हुन्छन् र जो प्रशंसक हुन्छन् तिनै आलोचक हुन्छन्।
यसलाई बिम्बको हिसाबमा किन ढुङ्गा भने मेरो लागि चाहिँ त्यो पहिलो चोट थियो। मैले त्यति बेलासम्म मैले बुझिसकेको थिइनँ, किनभने मैले त्यत्रो क्राउड पनि कहिले पनि फिजिकल्ली ह्यान्डल गरेको थिइनँ र त्यत्रो मिडिया पनि गरेको थिइनँ।
ए, तपाईँले त्यो सम्हालिन सक्नु भएको थिएन, ग्रहण गर्ने बानी थिएन।
त्यस पछाडि त्यहाँ एयरपोर्टमा भिड भइसके पछाडि मलाई गाडीमा अर्गनाइजरले लिएर जानुभयो। अनि त्यहाँको दृश्य कस्तो थियो भने हामीले कहिलेकाहीँ साउथ मुभीमा देख्छौँ, अगाडि 5वटा गाडी, पछाडि 5वटा गाडी, स्कर्टिङ छ। अनि यो के भइरहेछ, मलाई नै हो र यो कहीँ इन्डियाको मुख्यमन्त्रीलाई त उहीँ लिएर गएको जस्तो। यति मलाई सुन्ने मान्छे हुनुहुन्छ र, किनभने सुदूरमा छ, पहिलोपल्ट कार्यक्रम हुँदैछ, 50 जना हुनुहुन्छ। भोलिपल्ट हामी जब कार्यक्रम 3 बजे थियो, बिहान 9 बजेदेखि ढोका त्यो गेट, किन होटेल जहाँ थियो हल पनि त्यहीँ थियो, ढ्याङ ढ्याङ भनेर आवाज एकदमै गडगडाट थियो। अनि के को लागि होला भनेको त 9 बजेदेखि मान्छेहरू आउनु भएको थियो। अनि जब हामीले चाहिँ अघिल्लो रात चाहिँ रिहर्सल गरेका थियौँ कि हामी स्टेजमा कसरी प्रस्तुत हुने, के के कुरा भन्ने भनेर, हामी चाहिँ अलिकति एनर्जेटिक भएर अलिकति ऊर्जावान भएर दौडेर स्टेजमा जाने थियो। तर जब त्यो कार्यक्रम 3 बजे म त्यहाँ हलमा छिरेँ, ब्ल्याङ्क आउटमा त्यहाँ 50 जना आकलन गरिएको 500 जना हुनुहुन्थ्यो। हाउस यस्तो फुल थियो, यताबाट त्यो दौडिने त चान्सै थिएन, यताबाट लुगा तान्नु भएको छ, यताबाट हात तान्नु भएको छ, कोही रोइरहनु भएको छ। म एकछिन नम भएँ। अनि फेरि हामी जस्तो सुकै प्रस्तोताहरूले पनि स्टेजमा गइसके पछाडि स्टेज फियर, 11 सेकेन्डको स्टेज फियर हुन्छ। त्यो भनेको चाहिँ आफ्नो अडियन्सलाई कम आकलन नगरियोस् भनेर एक किसिमको स्टेज फियर हुने रहेछ। म स्टेज चढ्ने बित्तिकै अब मसँग बोल्ने शब्द थिएन, किनभने मेरो अगाडि उपमेयर पनि हुनुहुन्थ्यो, प्रहरी त्यो जिल्ला प्रहरी प्रमुख पनि हुनुहुन्थ्यो, पछाडि भर्खरका 16 वर्षदेखि 22 वर्षका भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो, अनि मभन्दा अलिकति वयस अलिकति पाको उमेरको पनि हुनुहुन्थ्यो। अब मैले सम्बोधन चाहिँ के भनेर गर्ने, सुरु गर्ने होला, किनभने मेरो आइस ब्रेकिङ थियो त्यो कार्यक्रम। अनि तर मैले कसैलाई पनि सम्बोधन नगरिकन जनरलाइज सम्बोधन गरेँ, सबैलाई एक किसिमको नमस्कार गरिसके पछाडि। अनि अडियन्सको त्यो रेसिप्रोकेसन मैले जब पाएँ, त्यस पछाडि चाहिँ यस्तो यस्तो आनन्द आयो, त्यो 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 आनन्द म वर्णन गर्न सक्दिनँ। अस्ति दुबईमा मेरो पछिल्लो कार्यक्रम 81औँ कार्यक्रम भयो, त्यो दिनसम्म पनि हरेक कार्यक्रममा आनन्द आउँछ मलाई। म बनेकै यसैको लागि रहेछु, मेरो जीवन मेरो सम्पूर्ण मैले पैसाले किन नसक्ने प्रेम यो हो, किनभने अडियन्सबाट यस्तो यस्तो कुरा आउँछ, मैले त कथा सुनाउनै पर्दैन, त्यहाँ गएपछि अडियन्सले यस्तो कथाहरू भन्नुहुन्छ, कोही इन्डियाबाट आउनुभएको, कोही नेपाली बोल्न नजाने तर नेपाली भाषी, अनि हिन्दीमै भन्नुभएको थियो उहाँ टुटेफुटेको नेपालीमा, यति मिठो थियो त्यो लवज पनि। अनि म भन्छु यो भनेको चाहिँ वर्ल्ड टुर भनेको चाहिँ विचारको मन्थन हो। त्यहाँ यस्तो कुराहरू निस्किन्छ, त्यो कुराले चाहिँ जब समुद्र मन्थन हुँदाखेरि विष पनि निस्किन्छ, अमृत पनि निस्कियो, कसले के स्वादन गर्ने भन्ने कुरा जस्तो म चाहिँ अमृत पान गरिरहेको हुन्छु हरेक कार्यक्रममा,
तपाईँ दिनभन्दा पनि ग्रहण गर्न गइरहनु भएको छ।
ग्रहण गर्न यस्तो एनर्जी पाउँछु मैले। अनि त्यो त्यही भएर भन्छु नि, यो 90% कृपा हो, 10% मात्रै मेरो दखलता हो जस्तो लाग्छ।
त्यो प्रयास पनि त्यसका विषयमा अरूलाई पनि प्रेरणा होस् न, कसरी गर्नुहुन्छ यो डिजिटल दुनियाँमा तपाईँले के के कुरा चाहिँ पालना गर्ने ताकि त्यसलाई सृजनशील बनाउन सकियोस् यसको प्राविधिक पाटोमा पनि, किनभने तपाईँ डिजिटल मार्केटिङमै स्नातकोत्तर गर्नुभएको कारणले गर्दा
यसमा चाहिँ पहिलो कुरा चाहिँ प्रयोगको ज्ञान, टेक्निकल्ली, अनि सङ्गीतको पनि यसमा सम्मिश्रण छ होइन। मेरो कथाहरूमा ब्याकग्राउन्ड म्युजिक छ।
तपाईँकोमा मात्रै होइन, अधिकांशले प्रयोग गर्ने पृष्ठभूमिको सङ्गीत त त्यही नै हुँदो रहेछ।
हो, यो नौलो सुरुवात भन्ने मेरो आफ्नै नोभल हो, उपन्यास, त्यसैको एउटा गीत पनि मैले लेखेको छु र मैले गीत पनि गाएको छु, मैले पब्लिस गरेको छैन। त्यसको हामीले कम्पोज गर्दाखेरि मित्र गोविन्द पुनजीले अरेन्ज गर्नुभएको हो यो। अनि त्यो गीत चाहिँ हामीले आफ्नो गीतमा राख्नेवाला थियौँ। अनि मैले चाहिँ त्यो गीतको पोर्सन चाहिँ गोविन्द पुनजीले यो कस्तो हुन्छ नभए फालिदिउँ यसलाई भन्नुभएको थियो। अनि मैले त्यो सुनेपछि यो फाल्ने होइन, यो चाहिँ एकदमै माथि जानेवाला गीत हो भनेर जब मैले प्रयोग गरेँ, त्यसपछि त्यो सङ्गीत नौलो सुरुवात चाहिँ अहिले अमेरिकाबाट अनि विशेष गरी श्रीलङ्का, तामिलनाडु त्यो साइडबाट एकदम धेरै सुन्नुहुन्छ, किनभने त्यहाँको नेसनल टेलिभिजनहरू प्रयोग गर्दो रहेछ। अनि जहिले पनि दिनदिनै कमेन्ट चाहिँ त्यो बुझ्नै नसक्ने भाषामा कमेन्ट आइरहन्छ दिनदिनै, भनेपछि त्यो त्यस्तो राम्रो भइदियो। अनि
हाम्रै सामग्री पनि कसैले अपलोड गर्नुभयो भने मैले हेरेको त्यसको स्रोत चाहिँ त्यो हुँदो रहेछ।
त्यसको त्यो ब्याकग्राउन्ड म्युजिक चाहिँ त्यो भइरहन्छ। अनि त्यसको समझ हुनु पऱ्यो है। एउटा टेक्निकल्ली जस्तै क्यामेरा, लाइट, माइक पोजिसनिङ, माइकको त एकदम अपरिहार्यता नै छ। तपाईँले चलचित्रको दृश्य बरु हल्लेको हेर्न सक्नुहुन्छ तर झ्यारझ्यार आवाज सुन्न सक्नुहुन्न। त्यस कारणले सबैभन्दा इम्पोर्टेन्ट चाहिँ माइकमा इन्भेस्ट गर्नुहोस्। यदि कोही पनि स्टोरी टेलर अथवा कन्टेन्ट क्रिएटरको लागि चाहिँ माइक एकदम अपरिहार्य छ। अनि यो भएको त टेक्निकल ज्ञान मात्रै।
कोही विशिष्ट पनि होइन, कोही निकृष्ट पनि होइन क्या। तपाईँले थोरै व्यञ्जनलाई पनि असाध्यै राम्रो तरिकाले पस्किन सक्नुहुन्छ, धेरै तरकारी ल्याएर जोगी तरकारी बनाएर त्यसलाई व्यवस्थापूर्ण पस्किन पनि सक्नुहुन्छ।
एकदम खिर बनाउने त्यो आफैमा निहित छ।
खिचडी बनाउने हो कि खिर बनाउने हो? तपाईँ चाहिँ के हो, कस्तो किसिमको पात्र हो?
म मिनिमल मन पराउने मान्छे हो। मेरो पोस्टरहरू पनि मिनिमल हुन्छ, मेरो डिजाइन मिनिमल हुन्छ। मैले बुझेको चाहिँ के हो भने थोरैभन्दा थोरै शब्दमा यदि तपाईँले बुझाउन सक्नुहुन्छ भने त्यो जतिको ताकतिलो केही पनि हुँदैन। प्याराग्राफका प्याराग्राफ अथवा पृष्ठ भरेर चाहिँ तपाईँले बुझाउन खोज्नुभयो भने अडियन्सले इन्ट्रेस्ट लुज पनि गर्छ र सशक्त पनि हुँदैन। उदाहरणको लागि कसैले मेरो परिचय सोधिदिए मलाई एकदम दिन गाह्रो लाग्छ। बाहिरी रूपमा अलिकति उज्यालो छु, बलेको छु, तर आशा हेर्ने हो भने म भित्रभित्र निभेको अन्धकारमय अवस्थामा छु। तर फेरि कसैले याद दिलाइदियो, चम्किने हिरा पनि त कालो बन्नुपर्छ, चम्किने हिरा पनि त कालो बन्नुपर्छ, यात्रा गर्ने भए उकालो ओह्रालो बन्नुपर्छ, बिना खल्तीको दौरा काम छैन साथी, खल्ती बन्ने भए पहिला टालो बन्नुपर्छ। यति चार लाइनको सृजनाले धेरै कुरा बोल्छ जस्तो लाग्छ मलाई। त्यसमा ओपन एन्डिङ छोडिदिने, यसले भन्न खोजेको के हो, कहिले टुटेपछि पो अब जुट्नुको पनि मजा छ, त्यो टालो बनेपछि पो खल्ती बन्न पाइन्छ। त्यस कारणले सधैँ सिधै म दौरा बन्छु भनेर पनि हुँदैन भन्ने अब त्यो बुझाइरहनुभन्दा त्यो यति चार लाइनमा छोडिदियो। म चाहिँ त्यस कारण एकदम मिनिमल मन पराउँछु। आफ्नो त्यो तरकारी चाहिँ म थोरै सर्भ गरौँ, आफूलाई हेल्दी डाइट पनि होस्, स्वाद पनि लागोस्। मलाई चाहिँ फेरि म वास्तवमै त्यस्तो छु, म व्यञ्जन खाँदा पनि मलाई धेरै थरी मलाई मनै पर्दैन, म अप्ठ्यारो ज्वाइँ हुँ म।
तर टक्कै चाहिँ चाहिन्छ भनेको आकर्षक चाहिँ हुनु पर्यो।
टक्कै चाहिँ आकर्षक, एकदम थोरै क्वान्टिटीमा आफूलाई पेट परोस्।
अघि बुवा आमाको कुरा भएको थियो नि, तपाईँले बुवा आमाको सम्बन्धका विषयमा र मित्रवत सम्बन्धका विषयमा विस्तारमा असाध्यै रोचक र फरक धारबाट टिप्पणी गर्नुहुन्थ्यो कि सामान्यतया के भनिन्छ भने बुवा आमाले आफ्ना छोराछोरीलाई मित्र बनाउनुपर्छ, सबभन्दा नजिकको साथी बनाउनुपर्छ, सबै कुरा सेयर गर्नुपर्छ भन्ने मान्यता छ नि, र छोराछोरीले पनि। तर तपाईँले त्यसलाई अलिक फरक कोणबाट व्याख्या गर्नुहुन्छ।
हो, धन्यवाद हजुरले हेर्नुभएको रहेछ। संसारमा साथी धेरै भेटिन्छन्, अल्पकालीन साथी दीर्घकालीन साथी। दीर्घकालीन साथी हुन अहिले त धेरै गाह्रो छ। मैले भनेको भन्छु, म जिन्दगीको यस्तो प्राइम टाइममा एक्लो भएँ जहाँ मैले महसुस गरेँ यो साथ भनेको चाहिँ आफू बाहेक कसैले आफूलाई साथ नदिने रहेछ। यो साँच्चै एउटा यात्रा रहेछ, तपाईँको उपनाम जस्तै साँच्चै यात्रा रहेछ। सक्नेले साथ दिन्छन्, नसक्नेले पाठ दिन्छन्, तर दिन चाहिँ दिन्छन्। तसर्थ साथी अल्पकालीन साथी होस् दीर्घकालीन साथी होस्, साथी धेरै भेटिन्छन्। कोही प्रोफेसनली भेटिएला, कोही प्रेम गरिएका साथी भेटिएला, कोही झगडा गर्न जाउँ भन्दा भन्दा दुश्मनको दुश्मन साथी बनेको साथी भइदिएला। साथी धेरै प्रकारको हुन्छन्, तर बाउआमा एउटै हुन्छ। त्यो एउटै बाउ र छोराको सम्बन्ध हुन्छ। मेरो बुवा उहाँ मात्रै हो, त्यस कारणले बुवालाई बुवै रहन दिनुपर्छ। कति कुराहरू के हुन्छ भने बुवाले छोराको कुरा अनदेखा गरिदिनुपर्छ कति कुराहरू, अनि छोराले कति कुरा बुवाको अनदेखा गरिदिनुपर्छ। छोरालाई बुवाको गरिबीमाथि वा बेढङ्गप्रति घृणा हुनु हुँदैन। साथी भयो भने त कराउँछ नि, त्यो गर्नु हुँदैन। त्यो मैले एकदम महसुस गरेको छु। त्यस कारणले बाउ छोराको सम्बन्ध बाउ छोराकै हुनुपर्छ। मैत्री भाव होला,
श्रद्धा होला, सद्भाव होला।
श्रद्धा होला, सद्भाव होला, मैत्री भाव होला, प्रेम होला, तर बुवालाई बुवा नै रहन दिनुपर्छ। बुवा साथी बन्नु हुँदैन।
बुवा साथी कम अभिभावक बढी हो। साथी नै नबन्ने त हुँदैन, तर होइन, साथी चाहिँ आज साथी छ भने भोलि नरहन पनि सक्छ, तर बुवा आमा अभिभावक सधैँका रहन्छन्।
त्यसको अर्थ दुश्मन बनाउने होइन,
त्यही दृष्टिकोणले एक किसिमको दूरी चाहिँ रहनु पर्यो, तर त्यो श्रद्धाको दूरी
रहनुपर्छ। कति कुराहरू श्रद्धाको दूरी, कति कुराहरू छोराछोरीको कुरा अनदेखा पनि गरिदिनुपर्छ बुवा आमाले। यसको अर्थ आँखा चिम्म गरिदिने, गलतलाई चाहिँ प्रश्रय दिने त्यो अपव्याख्या नलागोस्। र कति कुराहरू बुवा आमाले गरिदिएका हुन्छन् छोराछोरीको हुनसक्छ।
मन नपरिरहेको हुन्छ।
त्यो एउटा उमेर हो, उमेरको बेग हो, समयले सबैलाई झापड हान्छ। त्यस्तो धेरै दृष्टान्तहरू छ, तपाईँ हाम्रै छ। अनि पछि सम्झिँदा लाग्छ क्या, ओहो त्यो बेलामा यस्तो भएको थियो, बुवा आमाले यस्तो गरिदिनु भएको थियो। जाने हामीलाई के लाग्छ भने हामी सबैलाई एउटा वयस्क एउटा टिन एजबाट हामी गुज्रेर आइसकेको, तर त्यो टिन एजको समयमा हामीलाई के लाग्छ भने म ज्ञानको पराकाष्ठमा छु, मेरो बुवा आमालाई केही पनि थाहा छैन जस्तो लाग्थ्यो। प्रेम सम्बन्धको अगाडि हामीले आँखा छलिहाल्छौँ नि, छारवा दिइहाल्छौँ नि, बुवा आमालाई कहाँ थाहा हुन्छ, उहाँहरू पनि त्यो उमेर पार गरेर आउनु भएको। हामीलाई अब लाग्छ हाम्रो छोराछोरीले हामीलाई ढाँट्न सक्छ जस्तो हामीलाई लाग्छ, तर त्यो उमेरमा सबैलाई त्यो हुन्छ। बा आमाले कहिलेकाहीँ त्यो अनदेखा गरिदिनुहुन्छ केही केही कुराहरू। त्यस कारणले मलाई अझ पनि त्यो विश्वास छ, बुवा आमालाई बुवा आमै रहन दिनुपर्छ, प्रेम भाव श्रद्धा भाव सधैँ हुनुपर्छ। तर बुवा आमालाई साथी बनाउँछु अथवा छोराछोरीलाई साथी बनाउँछु भनेर चाहिँ त्यो अप्रोच भन्दा बुवा अभिभावकत्व पेरेन्टिङ चाहिँ राम्रो निर्वाह गऱ्यो भने त्यसै पनि हुन्छ। जस्तै उदाहरणको लागि मैले अलिकति लम्बा होला सायद, म क्षमा चाहन्छु। हामीलाई सानोमा के गरिन्थ्यो भने खाटबाट लड्यो भने बच्चा रोयो भने ओहो बाबुलाई यो खाटले यसलाई पाइ गरिदियो पाइ गरिदियो अब भन्नु सिकाइन्थ्यो। अनि त्यो बच्चाले चाहिँ त्यो खाटलाई पिट्ने अनि शान्त हुने गर्छ। तर गुड पेरेन्टिङमा के हुन्छ भने बच्चा खाटबाट लड्यो भने ओहो बाबुलाई खाटले यसलाई माया गरिदियो माया गरिदियो अब गर्दैन भनेपछि त्यो बच्चाले त्यो खाटलाई चुप्प गर्न सिक्थ्यो र उसले चाहिँ दुश्मनलाई प्रतिशोधको भावना होइन मैत्री भावले पनि जित्न सकिन्छ भन्ने कुरा सिक्थ्यो। त्यो it's all about parenting होइन। त्यो अभिभावकत्वमा त्यो चाहिँ त्यो कुराहरू पर्छ। त्यो गुड पेरेन्टिङ हुनपर्छ पेरेन्ट्समा, अभिभावकमा। त्यो बच्चा त त्यसै पनि राम्रो हुन्छ।
अब तपाईँ विवाह गरिसक्नु भएको, एउटा उचाइ लिइसक्नु भएकाले उमेरले पनि धेरै ठुलो फरक पार्दैन। तपाईँ 44 सालको मान्छे होइन, 40 पनि पुग्नु भएको छैन। यति बेलै आफैले आफूलाई सँगाल्न नसक्ने गरीको नाम र दाम आर्जन गर्नुभएको छ, काम आर्जन गर्नुभएको छ। अब लामो छ नि त जिन्दगी, त कसरी तय गरौँ जस्तो लाग्छ? काली लाग्दो लाग्दैन?
सपना थियो मेरो, मेरो बुवा आमाको सपना थियो। मेरो बुवा आमालाई हामीले देख्न नसकेको त्यो उचाइ र हामीले देखेर पनि प्राप्त नगरेको सपनाहरू चाहिँ त्यो छोराछोरीले गरिदियोस् भन्ने हुँदो रहेछ। त्यो मैले धेरै समय कम उमेरमा थाहा पाएँ। जब म 16 वर्षको थिएँ त्यो उमेरदेखि नै म आफैले काम खोजेर काम गर्थेँ। जब म 16 वर्षको थिएँ, एसएलसी सकेको भोलिपल्टै मैले एउटा म्युजिक स्टोरमा काम गरेँ, त्यसपछि स्वास्थ्य मन्त्रालयमा काम गरेँ, विदेश गएँ, डेनमार्कमा पढेँ, त्यहीँ काम गरेँ, त्यस पछाडि बार्सिलोना सिफ्ट भएँ, त्यहाँ पनि म कार्यरत छु र अहिले म पूर्णकालीन रूपमा यही क्षेत्रमा 6 वर्ष भयो, लगभग 5-6 वर्ष भयो यसमै छु। तसर्थ मलाई चाहिँ पैसाको सुगन्ध थाहा छ, पसिनाले भिजेको पैसा कस्तो हुन्छ त्यो पनि थाहा छ। तसर्थ मैले छिटो पाएँ पनि जस्तो लाग्दैन र ढिलो भयो जस्तो पनि लाग्दैन। मैले सही समयमा सबै कुरा पाएँ, सही समयमा मान्छे कमाएँ, सही समयमा पैसा पनि कमाएँ। फेरि कहिलेकाहीँ भन्छ मान्छे कमाउनु ठुलो पैसा होइन भन्छ, त्यो आदर्शको कुरा हुन्, सुन्दा मात्रै मिठो लाग्छ। दुइटै कमाउनुपर्छ, तपाईँको पेट पनि भरिनुपर्छ र मन पनि भरिनु।
मैले चाहिँ यसलाई तिनवटा आयामबाट भन्ने गर्छु के सफलता के हो भन्दा, तपाईँको पहिले सुनौँ अनि मैले मेरो फरक भयो भने मेरो सुनाउला, नत्र भने तपाईँकै सुनौँ।
मैले मेरो विषयमा मेरो अनुभवले भनेका कुराहरूमा चाहिँ यदि कोही मान्छे आफू जिउनको लागि उसलाई पर्याप्त द्रव्य अथवा ब्याकअप छैन भने ऊ भौतारिन थाल्छ, उसले आफ्नो सृजनशीलतामा ह्रास लिएर आउँछ। तसर्थ तपाईँलाई चल्नको लागि आवश्यक पुँजी पनि ब्याकअप छ भने तपाईँ स्वतन्त्र भएर काम गर्नुहुन्छ। तपाईँलाई पैसा कमाउनुपर्छ, पैसा पहिला कमाऊ अरू देखा जाएगा भन्ने हुँदैन। अब म चाहिँ कर्म क्षेत्रमा लाग्छु, पैसा आउँदै गर्छ भन्ने मलाई त्यो विश्वास भइसकेको छ, किनभने यही कर्मले मलाई धेरै कुरा दियो। जुन आधारभूत आवश्यकता हुन्छ हामी नेपालीको, यो यो जोड्न पाए हुन्थ्यो भन्ने कुराहरू भगवान्को कृपाले यही कर्मले मलाई दिएको छ र दिँदै पनि जानेछ। यो नै समाप्ति होइन, यो त शुभारम्भ मात्रै हो, भर्खरै सिक्दैछु। तसर्थ मेरो लागि चाहिँ के हो भने द्रव्य यो भौतिक अहिले यो युगमा चाहिँ द्रव्य र भौतिकता र अध्यात्म चाहिँ सँगसँगै जानुपर्छ। सन्तुष्टि पनि तपाईँको कामको सन्तुष्टि र दामको सन्तुष्टि अनि नामको सन्तुष्टि, यो त्रिपक्षीय सन्तुष्टि हुनु जरुरी छ, जुन मैले अलिअलि रसवादन गरिरहेको छु।
तपाईँले भनेको त्यो तिनवटा पक्षलाई भाव एउटै होला तर भाषा फरक हुन्छ।
भाषा प्लिज
मैले चाहिँ पहिलो, दोस्रो, तेस्रो गरेर हेर्दाखेरि पहिलो अन्तर्मनको सन्तुष्टि अथवा स्वयं सुखाय, त्यो सफलताको मानक हो। दोस्रो चाहिँ तपाईँका मातापिता, अभिभावक र तपाईँका परिवारका सदस्यले तपाईँको नाम लिँदाखेरि गर्व गर्न सकोस्।
गर्व हो
र तेस्रो द्रव्य। समानान्तर भने पनि हुन्छ, तर तिनटामा जोड्दाखेरि द्रव्यलाई मैले तेस्रो भने। तपाईँको धेरै फरक मत छ जस्तो छैन।
छैन, उस्तै हो भन्ने शैली र मैले विचार पोख्ने तरिका फरक होला, तर त्यही हो, तपाईँले पैसा कमाउनु भयो तर बुवा आमाले के गर्छ छोराले भनेर कसैले प्रश्न गर्दाखेरि अथवा छोराछोरीले के गर्छ भन्दाखेरि गर्वका साथ भन्न सकिएन भने अझ मजा आएन। मेरो जुनसुकै प्रोफेसन होस्, मेरो छोराछोरीले यो कर्म गर्छ भन्दाखेरि बुवा आमाले चाहिँ ए तपाईँको छोराले अथवा तपाईँको छोरीले यो काम गर्नुहुँदो रहेछ है भन्दाखेरि मेरो बुवा आमा खुसी हुनुहुन्छ भने मैले त्यहाँ नै जितिसकेँ, त्यहीँ कमाइसकेँ जस्तो लाग्छ। मेरो मम्मी र मेरो बुवा मेरो पहिलोपटक प्रस्तुति हेर्न आउनुभएको थियो काठमाडौँको राष्ट्र सभागृहमा, नाचघरमा, माफ गर्नु होला, 2021 डिसेम्बर 3 तारिक थियो। त्यो बेलामा बुवा मम्मीलाई थाहा थियो, बुवाले त अझ कम, डिजिटल बुवाले अलिकति कम गर्नुहुन्छ, मम्मी चाहिँ एकदम धेरै अभ्यस्त हुनुहुन्छ। उहाँले कमेन्ट के गर्यो भनेर मलाई रिप्लाई गर्नुहुन्छ, कमेन्ट यो गरेको छ यसलाई यो भन्दै त, यसलाई यो गर्दै त भनेर उहाँले विषयवस्तु पनि भन्नुहुन्छ। अझै धेरै जानकार हुनुहुन्छ, इन्डियाको पोलिटिक्सदेखि क्रिकेटदेखि विश्व राजनीतिमा चासो राख्नुहुन्छ। उहाँको अलिकति डिफ्रेन्स छ सोच्ने तरिका। बुवाको चाहिँ कर्मचारी पृष्ठभूमिको भएको कारणले त्यति धेरै उहाँलाई चाहिँ त्यो चाहिँ अलि रिटायर्ड पनि हुनुभयो। तर पहिलोपटक बुवा अलिकति अस्वस्थ हुनुहुन्थ्यो र मम्मी हामी मैले सपरिवार अनि मेरो पारिवारिक पासहरू चाहिँ मेरो अरू आफन्तलाई पनि दिएको थिएँ। अनि पहिलोपटक बुवाले मलाई त्यो स्टेजमा देख्नु भएको थियो। त्यो त्यत्रो मासमा मान्छे नअटाएर भुइँमा बसिरहेछन्, कोही रोइरहेछन्, कोहीले माला कसैले तस्बिर बनाएर लिएर आएछन्। त्यो देख्दाखेरि बुवा रुनुभयो। अनि घर आएर भन्नुभयो कि मैले चाहिँ कल्पना गरेको थिइनँ यस्तो यति धेरै प्रेम। अनि मम्मीले दियो भने पहिला छोराले समय नदिँदा त्यो नेपालमा 7 वर्षपछि आएको थिएँ, 1.5 महिना 2 महिना बस्नेको अवधिमा मलाई तैँले घरमा टाइम नै दिएनस्, तर आज चाहिँ फिल भएको छैन किन त मेरो मात्र छोरा होइन रहेछस्, अब अरूको पनि भइसकेस् भनेर मम्मीले यही वाक्य बोल्नु भएको। त्यसपछि चाहिँ मैले जितेँ जस्तो लाग्यो। त्यो चाहिँ मजा आउँदो रहेछ। त्यो बेलासम्म द्रव्य मेरो त्यति धेरै आइसकेको थिएन भनौँ, त्यो एउटा कम्पेरिजन गर्ने हो भने चरण हो।
चरणको कुरा हुन्छ, उमेरको कुरा हुन्छ।
अब त्यो 5 वर्षमा अलिकति केही परिवर्तन पनि भयो होला, त्यो बेलामा नै जितिसके जस्तो लाग्थ्यो। त्यो सँगसँगै धेरै कुराहरू आए। त्यस पछाडि मेरो विश्व भ्रमण सुरु भयो, वर्ल्ड टुरमा गयो। त्यही चरण पछाडि लगत्तै अस्ट्रेलिया गएँ, त्यहाँबाट विभिन्न देशहरू जान थालेँ र सँगसँगै धेरैले चिन्नुभयो, धेरैले माया गर्नुभयो। त्यस कारणले त्यही हजुरले भन्नुभएकै द्रव्य, मातापिताले लिने नाममा एउटा गर्व महसुस र अर्को भनेको आत्मसन्तुष्टि, म तिनटै कुरामा चाहिँ थोरै भाग्यमानी छु।
अन्त्यमा अबको 10 वर्ष पछाडि साइग्रेसलाई हामीले कुन रूपमा देख्छौँ?
म यहीँ नै हुन्छु भन्ने कुरा त ठ्याक्कै मैले सोचेको छैन।
तपाईँले खनेको गोरेटोले तपाईँको गन्तव्य निर्धारण गर्ने हो नि त।
छ त्यो चाहिँ छ। म जहाँ पुग्छु कहीँ न कहीँ मानव कल्याणको काम चाहिँ गर्छु। अहिले चाहिँ मैले मेरो बोली र शब्दबाट गरिरहेको छु, प्रयास गरिरहेको छु, गरेको छु त मैले भन्न सुहाउँदैन, प्रयास गरिरहेको छु। तर परिवर्तनको लागि अब यो राजनैतिक परिवर्तन होस् वा वैचारिक परिवर्तन होस्, तर परिवर्तनको लागि आजको 10 वर्षमा मैले ठुलो भूमिका निर्वाह गरेको देख्छु म आफूलाई। यो अहमता बोलेको होइन, मेरो भित्रको ईश्वर बोलेको जस्तो लाग्छ। कहिलेकाहीँ बोल्छ नि।
हस्, अर्को सन्दर्भमा अझै लामो कुराकानी गरौँला, अर्को किसिमको तपाईँहरूले भने जस्तै फर्मेटमा तपाईँसँग कुराकानी गर्न खुसी लाग्यो।
मलाई पनि तपाईँसँगको यो सयौँ अन्तर्वार्ताहरूमध्येको अब एउटा पर्खाइमा रहेको अन्तर्वार्ता होइन, तपाईँसँग बोल्नु कुरा गर्नुको आफ्नै मिठास छ, त्यो मैले पाएँ आज।
म त कति प्रशंसक होइन, किनभने मैले यति तयारी त म जुन कार्यक्रमको पनि गर्छु, त्यसैले यो तयारीले नै तपाईँको प्रशंसक भन्ने अर्थ लाग्नु नलाग्नु, तर मेरो श्रीमती तपाईँको प्रशंसक हुन्, उनका तर्फबाट पनि तपाईँलाई शुभेच्छा शुभकामना।
एकदम धन्यवाद उहाँलाई, मेरो विशेष प्रेम सुनाइदिनु होला।
हस्, समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो साइग्रेस पोखरेल। पोखरेल नाम पनि धेरै थाहा हुँदैन, नामले नै धेरै उहाँको कर्मका विषयमा बताउँछ। उहाँसँगको यो संवाद पहिलो हो तर अन्तिम होइन। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।